रिपोर्ट तयार गरेर दिनुभएको छ। त्यो रिपोर्ट अध्ययन गर्दाखेरि चाहिँ यहाँ पनि समस्या छ भन्ने कुरा हामीले सङ्गठनात्मक जीवनका समस्याहरू छन् भन्ने कुरा अनुभूति गऱ्यौँ। अर्कोतर्फ चाहिँ देशैभरिको कुराकानी गर्दाखेरि चाहिँ पार्टी पङ्क्तिमा चाहिँ एक प्रकारको अन्तर्विरोधका कारणले गर्दाखेरि पार्टी काम प्रभावित भएको छ भन्ने अनुभूति हामीले गऱ्यौँ। स्थानीय तहका अन्तर्विरोध, खास गरी नेतृत्व तहको कुराकानी गर्नुहुन्छ भने नीतिका प्रश्नमा, नेतृत्वका प्रश्नमा केन्द्रीय तहमा खास समस्या छैन, केन्द्र एकताबद्ध छ। दशौं राष्ट्रिय महाधिवेशन पछाडि हामीले के भन्यौँ भन्दाखेरि नीतिका प्रश्नमा, नेतृत्वका प्रश्नमा पार्टी एकताबद्ध छ भनेर चाहिँ उद्घोष पनि गर्यौँ। तर दुईवटा चुनावले के देखायो त भनेर भन्दाखेरि स्थानीय तहमा चाहिँ एकताबद्ध देखिएन, परिणामले त त्यो बतायो। त्यस अर्थमा चाहिँ पार्टीलाई सफल बनाउने हो भने आन्तरिक एकता कायम गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण विषय हो भन्ने कुरा हामीले महसुस गऱ्यौँ र आन्तरिक एकता निर्माण गर्नका लागि मिसन ग्रासरुटको प्रतिवेदनका आधारमा आन्तरिक एकता निर्माण गर्नका लागि त्यही जिल्लाका नेताहरूलाई नै आन्तरिक एकता निर्माण गर भनेर भन्दाखेरि समस्या उजागर हुन गाह्रो हुने। त्यस अर्थमा केही समयका लागि, एक वर्षका लागि हामीले चाहिँ जिल्लाभन्दा बाहिरको नेतृत्वलाई इन्चार्ज बनाएर पठाउँ भनेर हामीले जिल्ला बाहिरको नेतृत्वलाई इन्चार्ज बनाएर पठायौँ। तपाईँहरूको धादिङ जिल्लामा हाम्रो धर्मदत्त देवकोटाजी आउनु भएको छ। यसै गरी हरेक जिल्लामा बाहिरबाट नेता साथीहरू जानुभएको छ र त्यसको उद्देश्य के हो त भन्दाखेरि समस्या पहिचान गर्ने, समाधानका लागि पहलकदमी लिने भन्ने अर्थमा हामीले चाहिँ कार्य विभाजन गऱ्यौँ र अब त्यो कति सफल भयौँ भएन भन्ने कुरा गभर्मेन्टले बुझ्ने कुरा हो। तर पार्टीको अपेक्षाको कुरा के हो त भन्दाखेरि चाहिँ कार्यकर्ताहरू क्रियाशील हुनुपर्दछ, कमिटीहरू चलायमान हुनुपर्दछ, नेता र कार्यकर्ताहरूका बिचमा एकता कायम भएको हुनुपर्दछ। लडाइँमा सफलता हासिल गर्नका लागि यी चिजहरू जरुरी रहेछन्। यही चिज नहुँदाखेरि हामीले सोचे जस्तो सफलता पाउन सकेनौँ। अब हामीले हाम्रो पार्टी कामलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा यी तिनवटा चिजहरू अनिवार्य रूपमा हासिल गर्नुपर्दछ। त्यस अर्थमा अहिलेको धादिङको नेतृत्व के कुरामा केन्द्रित हुने भनेर भन्दाखेरि यी तिनवटा कुरामा केन्द्रित हुने। नम्बर 1, हरेक कार्यकर्ताहरूलाई क्रियाशील बनाउने। नम्बर 2, हरेक कमिटीहरूलाई परिचालित गर्ने नियमित रूपमा, मौसमी रूपमा होइन। र नम्बर 3 के गर्ने भन्दाखेरि चाहिँ नेता र कार्यकर्ताहरूका बिचका असमानतालाई अन्त्य गरेर एकतामा बदल्ने। यति काम गर्ने बित्तिकै धादिङको पार्टी काममा गुणात्मक वृद्धि हुन्छ र हामी सफलता हासिल गर्न सक्दछौँ भन्ने कुरालाई कमिटीले चाहिँ केन्द्रीय प्रश्न बनाएर अगाडि बढ्नुभयो भने म के ठान्दछु भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा हामीले चाहिँ मिसन 84 भनेर जे भनिरहेका छौँ त्यो मिसन 84मा हामीले सफलता हासिल गर्ने कुरामा कुनै सन्देह रहँदैन। हो, स्वाभाविक रूपमा हामीले चाहिँ हाम्रा कमिटीहरूलाई र कार्यकर्ताहरूलाई चलायमान बनाउनका लागि के गर्ने भन्ने कुराका सन्दर्भमा मिसन ग्रासरुट पछाडि हामीले 850वटा प्रतिवेदनहरू प्राप्त गर्यौँ देशभरिबाट। त्यसका आधारमा हामीले वार्षिक कार्ययोजना बनायौँ। त्यो वार्षिक कार्ययोजनाका आधारमा चाहिँ कामलाई व्यवस्थित गर्ने प्रयत्न अन्तर्गत राष्ट्रिय राजनीतिभित्रको निराशालाई पनि तोड्ने र पार्टी पङ्क्तिलाई चलायमान बनाउने भन्ने सन्दर्भका बारेमा एकातिर हामी समृद्धिका लागि सङ्कल्प यात्रा जस्ता राष्ट्रिय अभियान पनि चलायौँ र अर्कोतिर हामीले के गर्यौँ त भनेर भन्दाखेरि चाहिँ समय आगामी अधिवेशन गर्ने नीति लियौँ। अहिले तपाईँहरूले चाहिँ जसरी धादिङ जिल्लामा जिल्ला अधिवेशन गर्नुभयो, पालिका अधिवेशन गर्नुभयो, वडा अधिवेशन पनि अन्तिम चरणमा प्रवेश गर्नुभएको छ। भन्नुको अर्थ के हो त भन्दाखेरि हामी अस्तव्यस्त बनेको सङ्गठन प्रणालीलाई व्यवस्थित गर्ने प्रक्रियामा प्रवेश गरिसकेका छौँ। अब कार्यकर्ता पङ्क्तिलाई क्रियाशील बनाउने खालको कुरा, सङ्गठनात्मक गतिशीलताले पनि कार्यकर्ता पङ्क्ति क्रियाशील हुन्छ, तर त्यतिले मात्रै कार्यकर्ता पङ्क्ति क्रियाशील हुँदैन। कार्यकर्ता पङ्क्तिलाई क्रियाशील बनाउनका लागि दुईटा पक्ष अनिवार्य रूपमा सँगसँगै अगाडि बढ्नु पर्दछ। एउटा, विचारधारात्मक हिसाबले कार्यकर्तालाई मोटिभेट गर्ने कुरा, सङ्गठनात्मक हिसाबले कार्यकर्तालाई परिचालित गर्ने कुरा। एउटा क्षेत्रमा मात्रै ध्यान दियो भने अन्ततोगत्वा त्यो फेरि क्रमशः निष्क्रिय भएर जान्छ। मान्छेलाई सक्रिय बनाउने तत्त्व के हो त भन्दाखेरि चाहिँ विचारधारात्मक काम नै हो। विचारधारात्मक काममा ध्यान दिन सकिएन भने समस्या फेरि प्रकट भइहाल्दछ। जसै कि अघि प्रदीप गौडले एउटा विषयको चर्चा गर्नुभयो, दशौं राष्ट्रिय महाधिवेशनमा हामीले एउटा मूल नारा बनायौँ, तपाईँहरूको ब्यानरमा पनि त्यो मूल नारा छ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई पराजित गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकता पार्टी जीवनका चुनौतीका रूपमा छन्। एउटा चुनौती त हामीले सामना गऱ्यौँ र एक अर्थमा भन्ने हो भने अब त्यो बाहिरिएको छ, बाहिरबाट चुनौती दिने कोसिस गरिरहेका छ। तर प्रवृत्तिगत हिसाबले भन्ने हो भने त्यो प्रवृत्ति हाम्रो आन्दोलनभित्र विचारधारात्मक कामहरू अगाडि बढ्न सकेन भने यहीँभित्र फेरि जन्मिन पनि सक्दछ। के होइन भन्दाखेरि अवसरवाद चाहिँ पार्टीबाट अलगियो, अब चाहिँ ढुक्क हुन सकिन्छ भनेर भन्न सक्ने विषय हो त होइन। अवसरवादको आधार के हो त भनेर भन्दाखेरि विचारधारात्मक कामको कमी भयो भने अवसरवाद बौलाइहाल्छ। त्यस अर्थमा अब हामीले विचारधारात्मक काममा जोड दिनुपर्दछ। त्यही भएर कमरेडले चाहिँ जिल्ला अधिवेशनको लगत्तै प्रशिक्षण कार्यक्रम आयोजना गर्ने कुरा गर्नुभयो। अब हामी जिल्ला अधिवेशनको प्रक्रियामा थियौँ, त्यस अर्थमा जेठ महिनाभरि नगर्ने कुरा गऱ्यौँ। असाढको पहिलो हप्तामै हामी प्रशिक्षण सुरु गरेका छौँ। तर यो नेतृत्वले आफूलाई दीक्षित गर्ने बित्तिकै समग्र पार्टी काम वैचारिक हिसाबले सबल र सुदृढ भइहाल्छ त हुँदैन। किन तपाईँहरूसँग रहेका करिब 10,000 पार्टी सदस्यहरू वैचारिक रूपले चाहिँ स्पष्ट भए भने मात्रै पार्टी क्रान्तिकारी पार्टीका रूपमा धादिङ जिल्लामा स्थापित हुन सक्दछ। कतिपयले यो विचारधारात्मक कामका सन्दर्भका बारेमा बेला बखत चाहिँ टिप्पणी गर्नुहुन्छ। कसरी टिप्पणी गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ होइन, काङ्ग्रेसका नेताहरूले चाहिँ अब भाषण पनि कम गर्छन्, यस्ता भेला प्रशिक्षण पनि कम गर्छन्, तर चुनाव जितेकै छन्। तिनीहरूलाई बोल्नु पनि परेको छैन, भाषण गर्नु पनि परेको छैन, त्यसपछि प्रशिक्षण पनि चाहिएको छैन। हामीलाई सबै चाहिएको छ, तर चाहिँ कतै हामी यस्तै प्रशिक्षण भेला बैठक भनेर बिग्रिया त होइनौँ भनेर चाहिँ प्रश्न गर्ने प्रयास पनि गर्नुहुन्छ। वास्तवमा यो कुरा कति उचित हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्दछ। काङ्ग्रेसहरू कम बोल्दा पनि हुने, हामी बोल्नुपर्ने बाध्यता किन हुन्छ भन्ने कुरालाई पनि बुझ्नुपर्दछ। यो बुझेन भने फेरि के हुन्छ भन्दाखेरि हामी चाहिँ समाजलाई बदल्न सक्दैनौँ। यो वर्ग दृष्टिकोणको कुरा हो। के अर्थमा भन्दाखेरि नेपाली काङ्ग्रेस भनेको यथास्थितिवादमाथि भरोसा गर्दछ। अहिलेको समाज जे छ त्यो समाजलाई नै सामान्य सुधार गरे पुग्दछ भन्ने मान्यता काङ्ग्रेसको मान्यता छ। नेकपा एमाले यो समाजलाई बदल्न चाहन्छ। समाजलाई बदल्नका लागि त समाजलाई बदल्ने विचार त जनताका बिचमा नदिइकन त समाज त बदलिँदैन। तपाईँ हामी नेता मात्रै बदलेर समाज बदलिन्छ? समाजलाई बदल्नका लागि त समाजसँग नयाँ विचार लिएर जानु पर्यो नि त। नयाँ विचार समाजमा लिएर जानका लागि सशक्त र प्रभावकारी तरिका के हो त भनेर भन्दाखेरि हामीले पार्टीका नीतिहरूलाई, विचारहरूलाई विभिन्न तरिकाद्वारा, माध्यमद्वारा जनताका बिचमा प्रस्तुत गर्ने क्षमता निर्माण गर्ने कुरा हो। बोलेर हुन्छ कि लेखेर हुन्छ कि कुन तरिकाबाट हुन्छ, नयाँ कुरा जनताका बिचमा लाने काम गर्यो भने मात्रै हामी क्रान्तिकारी पार्टीका रूपमा नेकपा एमालेलाई निर्माण गर्न सक्दछौँ र समाजलाई बदल्न सक्दछौँ। अन्यथा हामी बिस्तारै काङ्ग्रेस हुन्छौँ, अर्थात् यथास्थितिवादी हुन्छौँ, अर्थात् हामी अवसरवादी हुन्छौँ। अवसरवादी के कारणले हुने गर्दछ भन्दा जब तपाईँले परिवर्तनको विचारलाई ग्रहण गर्न सक्नुहुन्न, तपाईँमा अवसरवाद जन्मिहाल्दछ। क्रान्तिकारी हुनका लागि त क्रान्तिकारी विचारद्वारा लैस हुनु पर्यो।
क्रान्तिकारी विचारबाट लैस हुनका लागि क्रान्तिकारी विचार बुझ्नु पर्यो। कतिपय कमरेडहरू के भन्ने गर्नुहुन्छ त भन्दाखेरि मैले उहिले धेरै पटक प्रशिक्षण लिइसकेको छु, त्यही प्रशिक्षण कतिपटक सुनिरहने, अथवा तपाईँहरूलाई चलन चल्तीको सजिलो भाषामा भन्ने हो भने महासचिव शङ्कर पोखरेलको जबजगको सान्दर्भिकताको बारेको प्रशिक्षण त मैले 5-7 पटक लिइसकेँ, आखिर त्यही कुरा गर्ने होला, कतिपटक सुनिरहनु लाग्न सक्छ नि त, होइन? तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि कुनै पनि सिद्धान्त, विचार र नीतिलाई आजको समाजका सन्दर्भमा बुझ्ने काम गरेनौँ भने त्यसको कुनै अर्थ हुँदैन। हिजो बुझेका कुराहरू आजको समाजमा कसरी लागू गर्ने भन्ने कुरा बुझेनौँ भने त्यसको कुनै अर्थ हुँदैन। त्यही भएर मदन भण्डारीले भन्नुभएको एउटा सन्दर्भ हामीले सम्झना गर्नुपर्छ। सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ। सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ, अथवा व्यवहारमा लागू नहुने सिद्धान्तको कुनै अर्थ हुँदैन। त्यस अर्थमा सिद्धान्तको सहीपना व्यवहारसँग जोडिन्छ। व्यवहार केसँग जोडिन्छ? विगतसँग होइन, व्यवहार त आगतसँग जोडिन्छ, आजका समस्यासँग जोडिन्छ। त्यही भएर कहिलेकाहीँ प्रश्नहरू उठ्ने गर्दछ, समस्या निरन्तर रूपमा नयाँ नयाँ सिर्जना भइरहन्छन्, समाधानका तरिका पुरानो बोकेर हिँड्यौँ भने त हामी सफल हुँदैनौँ त, हुन्छौँ र? समस्या नयाँ जन्मिने, समाधान उहिले 10 वर्ष अगाडि हामीले जे भनेको थियौँ त्यही कुरा गर्दै हिँड्यौँ भने जनताले हामीलाई पत्याउँछन्? पत्याउँदैनन्। त्यस अर्थमा नयाँ समस्या समाधानको तरिका होला, हाम्रो विचार, दृष्टिकोण, मान्यताहरू पहिले जे भन्दै आएका थियौँ तिनै मान्यता होलान्, तर त्यो मान्यतालाई पनि व्यवहारमा लागू गर्ने तरिका चाहिँ बदल्नु पर्दछ। त्यो बदल्नका लागि समय सामयिक रूपमा हामीले बदल्ने तरिकाहरूका सन्दर्भमा छलफल गर्नुपर्दछ, अत्यावधिक भइरहनु पर्दछ। त्यस अर्थमा एकपटक लिएको प्रशिक्षण अर्को पटक काम लाग्दैन, त्यसलाई नयाँ सन्दर्भमा रिफ्रेस गर्नै पर्दछ, पुनर्ताजगी गर्नै पर्दछ। के अर्थमा गर्नुपर्दछ भन्दाखेरि आजका समस्याका परिप्रेक्ष्यमा त्यसलाई कसरी लागू गर्ने भन्ने कुराका बारेमा छलफल गरेपछि मात्रै हामी स्पष्ट हुन सक्दछौँ। त्यो नहुँदाखेरि के हुन्छ भन्दाखेरि हामी चाहिँ अल्मलिन्छौँ। त्यसपछि नयाँ समस्याहरूको समाधानका सन्दर्भको हाम्रो भरोसा आत्मविश्वासमा बदलिँदै बदलिँदैन। एक प्रकारले हामी कुरा त जानिरहेका हुन्छौँ, कुराप्रतिको विश्वास चाहिँ गुमाइरहेका हुन्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ आत्मविश्वास कमजोर भएर जान्छ। जसको आत्मविश्वास कमजोर भएर जान्छ उसको नेतृत्व क्षमता चाहिँ कमजोर भएर जान्छ। त्यसो नेतृत्व क्षमता प्रभावकारी बनाउनका लागि पनि तपाईँले यस्तो प्रश्नहरूलाई चाहिँ बुझ्न सक्नुपर्दछ। त्यसपछि मात्रै हामी आफ्नो नेतृत्व क्षमतालाई, जनतासँगको सम्बन्धलाई प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्दछौँ भन्ने अर्थमा पनि नियमित रूपमा विचारधारात्मक काममा जोड दिनुपर्दछ भन्ने पक्षलाई बुझ्नुपर्दछ। अर्को कुरा खास गरी म कमरेडलाई भन्न चाहन्छु, धादिङ जिल्लाका सन्दर्भको कुराकानी गर्दाखेरि पञ्चायतको समयमा पनि धादिङले चाहिँ नमुना परिणाम निकालेको जिल्ला, अर्थात् 43 सालमै जनपक्षहरू मिलेर सभापति बनाएको जिल्ला, 44 सालमा चुनाव त 43 होला है कि 44 सभापति बनाएको जिल्ला। पञ्चायतका बेलामा राजेन्द्र पाण्डेलाई सभापति बनाएको धादिङ जिल्ला। त्यति बेला सभापति साह्रै कम बनाएको थियो पार्टीले, सभापति बनाउन सफल भएको जिल्ला। त्यो समयमा एमालेका नेता कार्यकर्ताहरू जनताका बिचमा पार्टीलाई स्थापित गर्नका लागि जुन रूपमा खट्नुहुन्थ्यो, म पुराना कमरेडहरूलाई सोध्न चाहन्छु, आज त्यही रूपमा तपाईँहरू खट्नु भएको छ कि छैन? भन्नु परेन, ममा गरे पुग्यो। हिजो किन खट्नुभयो, आज किन छोड्नुभयो भन्दाखेरि कतै तपाईँहरूको मनमा 65 63को परिवर्तन पछाडि हामीले गर्नुपर्ने काम चाहिँ अब पुरा गरियो भन्ने ठान्नुभयो कि? त्यस अर्थमा अब त हामीले पहिले गरेको योगदानको चाहिँ सम्मान खोज्ने, अवसर खोज्ने समय सुरु भयो भन्ने ठान्नुभयो कि? वास्तवमा यो समय नेकपा एमालेका नेता कार्यकर्ताले सम्मान खोज्ने र अवसर खोज्ने समय हो कि समाजलाई बदल्नका लागि अझ थप सक्रिय हुने समय हो भन्ने कुरा छुट्याउन सक्नुपर्दछ। यो छुट्याउन सकेनौँ भने हामीलाई सक्रिय बनाउने तत्त्व नै के हो त भन्दाखेरि के का लागि खट्ने भन्ने कुरा जब क्लियर हुँदैन, हाम्रो सक्रियता त्यसैले कमजोर बनाइदिन्छ। त्यस अर्थमा हामी के का लागि खट्ने, नेकपा एमालेका नेता कार्यकर्ता के का लागि खट्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ। हिजो हामी स्पष्ट थियौँ, परिवर्तनका लागि खट्ने, पञ्चायतको अन्त्यका लागि खट्ने, निरङ्कुशताको अन्त्य गर्ने भन्ने कुरामा स्पष्ट थियौँ। त्यस अर्थमा पुलिसले डन्डा हान्दाखेरि पनि हामी गलेनौँ, मुद्दा चल्दाखेरि पनि हामी गलेनौँ, लुकी लुकी काम गऱ्यौँ। र यो धादिङ जिल्ला भन्ने हो भने शिक्षकले हाम्रो पार्टी बनाएको जिल्ला भनेर भन्ने गरिन्छ। आजभोलि शिक्षक साथीहरू धेरैका कुरा सुन्छु के त भन्दाखेरि पार्टीले हामीलाई के गर्यो भन्न थाल्नु भएको छ। हिजो शिक्षक साथीहरूले पार्टीले के गर्यो भनेर सोध्नुहुन्थेन, के भन्नुहुन्थ्यो? पार्टीका लागि योगदान गर्नुपर्दछ भनेर चाहिँ आफै कसिएर पार्टी बनाउनुहुन्थ्यो। तर आज उहाँहरू कहाँ पुग्नुभयो? पार्टीले हाम्रा लागि के गर्यो? शिक्षकहरूले बनाएको जिल्ला भएको हुनाले म शिक्षकहरूलाई उदाहरण दिएर भन्दैछु, त्यो सबै क्षेत्रका लागि त्यो चिज लागू हुन सक्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्थात् हामी कहाँ पुगिसक्यौँ त भन्दाखेरि पहिले आफूले के गर्ने भन्ने कुरा गर्दथ्यौँ भने अब पार्टीले हाम्रा लागि के गर्ने भन्नेमा हामी आइपुग्यौँ। उदाहरण मात्रै शिक्षकलाई बनाएको छु है, यो तपाईँ हामी सबैका लागि यो प्रश्न हो। पार्टीका लागि समाजका लागि के गर्ने भन्ने प्रश्नबाट आफ्ना लागि के गर्ने भन्ने ठाउँमा आयौँ। त्यस अर्थमा अघि हाम्रो प्रदीपहरूले बताएको नजानी नजानिकन हामी बिग्रिन थाल्यौँ। यो भने त्यही हो नि, देशका लागि गर्ने भनेर हिँडेको शपथ खाएको एउटा कामरेड, पार्टीका लागि भनेर शपथ खाएको कामरेड, जनताका लागि शपथ खाएको कामरेड अब आफ्ना लागि सोच्न थालेछ भनेपछि बिग्रिया कहाँ रहेछ भनेर भन्दाखेरि बिग्रिया त त्यहीँ रहेछ। अर्थात् के का लागि काम गर्ने भन्ने कुराको प्रश्नबाट हामी अल्मलिन थालेछौँ है कामरेड। हामी कहाँ अल्मलिएछौँ भनेर भन्दाखेरि राजनीति के का लागि भन्ने विषयमा हामी यो बिन्दुमा आएपछि अल्मलिँदाखेरि नै धादिङ जस्तो जिल्ला आज हामी पालिकामा पनि पराजित, प्रदेशमा पनि पराजित, प्रतिनिधि सभामा पनि पराजित, जति बेला पञ्चहरूको दमन छेडेर चाहिँ लडाइँ लडेर जितेको जिल्ला आज सबै प्रकारका शत्रुहरू चाहिँ पराजित भएका बेलामा हामी चाहिँ जनताबाट पराजित। यो मिल्यो त? मिलेको छैन। यो नमिल्नका पछाडि अरू कोही जिम्मेवार होइन, तपाईँ हामी जो यहाँ धादिङमा काम गर्दछौँ तपाईँ हामी नै जिम्मेवार हो। त्यस अर्थमा धादिङका कमरेडहरूले अहिले धादिङकै बारेमा सोच्नुहोस्, धादिङका बारेमा सोच्नुभयो भने देशका बारेमा सबैले यसरी सोच्ने हो भने देश सुध्रिहाल्छ। धादिङका कमरेडहरूले धादिङका बारेमा सोच्ने र यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा नै मुख्य प्रश्न हो भन्ने मलाई लाग्दछ। अब के रहेछ, राजनीतिक परिवर्तनलाई हामीले कतै नजानिदो ढङ्गले लक्ष्य जस्तो ठानेछौँ कि? अर्थात् राणाशाही अन्त्य गरियो, पञ्चायत अन्त्य गरियो, राजतन्त्र अन्त्य गरियो, फाल्नु पर्ने जति सबै फालिसक्यो, अब केही बाँकी छैन, त्यस अर्थमा अब आराम गर्ने हो भन्नेमा गयौँ कि? लड्नुपर्ने चिज त हामीले केलाई मात्रै ठान्दा रहेछौँ भन्दाखेरि हामी कम्युनिस्टहरूले लड्नुपर्ने चिज भनेको एउटा चाहिँ प्रणालीभित्रका चाहिँ शासकहरूसँग लड्ने कुरालाई मात्रै हाम्रो लडाइँ ठानेका रहेछौँ। राणासँग लड्दाखेरि पनि राजनीतिक औचित्य देख्यौँ, पञ्चायतसँग लड्दाखेरि पनि राजनीतिक औचित्य देख्यौँ, राजासँग लड्दाखेरि पनि राजनीतिक औचित्य देख्यौँ। जब यी तिनवटै अन्त्य भयो त्यसपछि राजनीतिक औचित्य चाहिँ हामीले ठम्याउन सकेनौँ। हाम्रो सक्रियताको कमीको कारण के हो त भन्दाखेरि कारण यही नै हो। तर म तपाईँलाई के भन्न चाहन्छु, कम्युनिस्ट पार्टीको ध्येय र उद्देश्य चाहिँ राजनीतिक परिवर्तन त माध्यम मात्रै हो। ध्येय र उद्देश्य भनेको जनताको जीवनमा परिवर्तन हो। यो चिजलाई हामीले चाहिँ सही ढङ्गले ठम्याउन नसक्दाखेरि के भयो त भन्दाखेरि आजको जनताको जीवनमा परिवर्तन ल्याउने कुरा चाहिँ तपाईँ हाम्रो कुरा भएन, यो चाहिँ कसको भयो त भन्दाखेरि सिंहदरबारको कुरा भयो अथवा हेटौडाको कुरा भयो अथवा चुनाव जितेका नेताको जिम्माको कुरा भयो। समाजलाई बदल्ने कुरा जो वास्तवमा क्रान्तिकारी कुरा हो, त्यो क्रान्तिकारी कार्यभार हामीले चाहिँ आफूबाट कसलाई पन्छ्याइदिउँ त भनेर भन्दाखेरि सरकारलाई पन्छ्याइदिउँ। तर त्यो काम एउटा क्रान्तिकारी पार्टीको काम हो र क्रान्तिकारी पार्टीका नेता कार्यकर्ताको काम हो भन्ने कुरालाई जुन दिन हामी बुझ्छौँ, हाम्रो सक्रियता चाहिँ हत्ते बढेर जान्छ। आज हाम्रो सक्रियता किन कम छ? नबुझेका कारणले। जुन दिन बुझ्नेछौँ हाम्रो सक्रियता अहिलेको तुलनामा दशौं गुणा वृद्धि हुन्छ र धादिङ फेरि जुरुक्कै उठ्छ। जसरी पञ्चायतको समयमा थोरै मान्छे भएर पनि सिँगै जिल्लालाई प्रभावित गर्ने सामर्थ्य राख्दथ्यौँ, आज त यत्रो जमात छ अगुवाहरूको, यो जिल्लालाई प्रभावित गर्ने र नेतृत्व गर्ने सामर्थ्य त यसैसँग छ त। तर सवाल के हो त भन्दाखेरि हामीले हाम्रो दृष्टिकोणमा परिवर्तन ल्याउन सक्नुपर्दछ, बुझाइमा स्पष्टता ल्याउनु पर्दछ। त्यसो भयो भने मात्रै हामीले आफूलाई प्रभावकारी ढङ्गले चाहिँ प्रस्तुत गर्न सक्दछौँ, क्रियाशील बनाउन सक्दछौँ र आफैभित्रको आत्मविश्वास दह्रो बनाउन सक्दछौँ। अन्यथा के हुन्छ त भन्दाखेरि हाम्रा काम क्रियाकलाप गतिविधिहरू औपचारिकताका लागि। भूमि कमान्डले बोलाउनु भएको छ क्या, गइदिनै पर्यो नत्र रिसाउला भन्ने, अर्थात् यो पार्टी काम भनेको भूमि कमान्डलाई देखाउनका लागि। त्यसले तपाईँलाई सक्रिय बनाउँछ? बनाउँदैन काम। मेरा लागि भन्ने हुनु पर्यो, यो मेरो कर्तव्य भन्ने हुनु पर्यो। जब तपाईँले मेरो लागि र मेरो कर्तव्यका रूपमा बुझ्नुहुन्छ, त्यस पछाडि भूमि कमान्डले खबर गर्नु भएन भने पनि तपाईँ आफैले मलाई किन खबर नगरे भनेर चाहिँ खोज्दै आउनुहुन्छ। अहिले के छ भने खबर गरेन भने किन जाने भन्ने तहमा कतिपय कमरेडहरूको मनस्थिति त्यस्तो छ नि, खबर गरेछन् भने गइदिनु पर्ला के अरे, खबर गरेन भने गइरहनु पर्ने आवश्यकता के छ भन्ने मनस्थितिबाट चाहिँ समाजलाई बदल्ने काम हुन सक्छ? सक्दैन काम। समाजलाई बदल्नका लागि त्यो परिवर्तनको हुटहुटी आफैभित्र पैदा गर्न सक्नुपर्दछ, तब मात्रै हामी समाजलाई बदल्न सक्दछौँ, पार्टीलाई प्रभावकारी बनाउन सक्दछौँ, जनताको परिवर्तनको नेताका रूपमा स्थापित गर्न सक्दछौँ। र फेरि के हो त भन्दाखेरि समाज बदलियो भने त तपाईँ हाम्रो जीवन पनि बदलिहाल्छ नि त। एउटा क्रान्तिकारीले आफ्नो जीवन बदल्नका लागि कुनै मेहनत गर्नु पर्दैन। समाजलाई बदल्ने हो भने हरेकको जीवन बदलिँदाखेरि तपाईँ हाम्रो जीवन पनि बदलिहाल्छ, बदलिँदैन? त्यसैले एउटा क्रान्तिकारी र अवसरवादीहरूको बिचको अन्तर के हुन्छ भने अवसरवादीले आफूलाई केन्द्रबिन्दुमा राखेर बदल्न चाहन्छ, क्रान्तिकारीले समाजलाई केन्द्रबिन्दुमा राखेर बदल्न चाहन्छ। जब समाजलाई केन्द्रबिन्दुमा राखेर बदल्ने काम गर्दछौँ, समाज बदलिँदाखेरि त तपाईँ हामी पनि बदलिन्छौँ त, त्यही समाजका अङ्ग त हौँ नि। त्यस अर्थमा एउटा क्रान्तिकारीले आफूलाई केन्द्रबिन्दुमा राख्नु पर्दैन, समाजलाई केन्द्रबिन्दुमा राख्यो भने समाज बदलिँदाखेरि स्वतः तपाईँ हामी पनि बदलिएको समाजका सदस्य हुन पाउँछौँ। भिन्नता यही हो। यो तरिकाबाट हामीले हाम्रो कामलाई व्यवस्थित गर्न सक्यो भने स्वाभाविक रूपमा हाम्रो गुमेको सक्रियता, समर्पण फेरि पुनर्स्थापित हुन्छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। अर्को एउटा विषय पनि म कमरेडका बिचमा चर्चा गर्न चाहन्छु। त्यो विषय के हो त भन्दाखेरि लामो समयसम्म नेपालको राजनीतिमा हामी सत्ताका विरुद्ध जनतालाई उभ्याउने अभियानमा जुट्यौँ। कहिले राणाशाहीका विरुद्ध जनतालाई जागृत गर्ने, कहिले पञ्चायतका विरुद्ध जनतालाई जागृत गर्ने, कहिले सामन्ती राजतन्त्रका विरुद्ध जनतालाई जागृत गर्ने, अर्थात् राज्यका मुख्य हर्ताकर्ताका विरुद्ध जनतालाई जगाउने अभियानमा निरन्तर लाग्यो। त्यो चाहिँ 60 वर्ष लाग्यो। त्यो समय 6 दशकसम्म हामीले जनतालाई राज्यका विरुद्ध उभिन सिकायौँ। संविधान सभाबाट संविधान बनेपछि त राज्यको सम्प्रभुताको मालिक को भयो त भन्दाखेरि जनता भयो नि त। अब त सम्प्रभुताको मालिक त राजा भएन नि त, भएर सम्प्रभुताको मालिक को भयो त भन्दाखेरि नेपाली जनता भए। नेपाली जनता सम्प्रभु भइसकेपछि राज्यसँग जनताको सम्बन्ध विगतको जस्तो हुने कि बदलिने, अर्थात् विगतमा जनता राज्यका विरुद्धको लडाइँमा थिए, अब जनता राज्यका पक्षमा उभिनु पर्दछ। अर्थात् अब नेपाली जनतालाई हामीले राज्यका पक्षमा उभ्याउने कामको नेतृत्व गर्न सक्नु पर्दछ। तर हामीले चाहिँ त्यो काम गर्न नसक्दाखेरि के भयो त भन्दाखेरि जसले चर्को कुराको विरोध गर्दछ, पार्टीहरूको सरकारको चर्को विरोध गर्दछ, त्यसका पछाडि मान्छे जोमिन थाले। कहिले ज्ञानेन्द्र शाहीका पछाडि मान्छे जोमिने, कहिले रवि लामिछानेका पछाडि मान्छे जोमिने, कहिले दुर्गा प्रसाईका पछाडि मान्छे जोमिने, जो अराजक छ त्यसका वरिपरि मान्छे जोमिने। यो खालको स्थिति आजको सन्दर्भमा चाहिँ उचित हो कि होइन भन्दाखेरि हाम्रो समाजको विकास र समृद्धिका लागि यो बाधक हो, यो प्रवृत्ति। त्यस अर्थमा अब हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि जनतालाई अब एक प्रकारले भन्यो भने अराजकतावादीहरूको प्रभावबाट जनतालाई राज्यको पक्षधरका रूपमा बदल्ने कुरा पनि समाज विकासका लागि आवश्यक हो। हिजोको तरिकाबाट अब हामीले काम गरेर हुँदैन। अब नेपाली जनता राज्यका विपक्षी होइन, राज्यका निर्माता हुन्, राज्यका पक्षधर हुन् भन्ने प्रकारको मनोविज्ञानका आधारमा जनतालाई राज्यसँग जोड्ने काम गर्नुपर्दछ। अबको राज्य जति बलियो हुन्छ त्यति जनता बलिया हुन्छ। हिजोको राज्य जति कमजोर हुन्थ्यो लोकतन्त्र त्यति निकट हुन्थ्यो। त्यस अर्थमा हामी राज्यलाई कमजोर पार्न खोज्थ्यौँ, किनकि अलोकतान्त्रिक शासन व्यवस्थाको नेतृत्व राज्यले गरिराखेको थियो। त्यस अर्थमा राज्य कमजोर हुँदाखेरि लोकतन्त्र बलियो हुन्थ्यो। अब राज्य बलियो हुँदाखेरि, किनकि सम्प्रभुता त जनतामा छ, जति राज्य बलियो भयो त्यति जनता बलिया हुन्छ। अब जनतालाई बलियो बनाउने हो भने राज्यलाई बलियो बनाउनु पर्दछ। राज्यलाई बलियो बनाउने तागत कोसँग हुन्छ? पार्टीहरूसँग हुन्छ। बलिया पार्टी भयो भने मात्रै बलियो राज्य हुन्छ। कमजोर पार्टीले बलियो राज्य बनाउन सक्दैन। त्यस अर्थमा अब हामीले के बुझ्नु पर्दछ भन्दाखेरि हिजो निरङ्कुशताको समयमा, परिवर्तनको आन्दोलनका समयमा धेरै पार्टी भए पनि फरक पर्दैन थियो, किनकि प्रहारको निशाना एउटै थियो, व्यवस्थामाथि प्रहार गर्ने कुरा। अब विकास र समृद्धिको यात्रामा आइपुग्दाखेरि, अब समाजलाई बदल्ने यात्रामा आइपुग्दाखेरि त्यहाँ नीतिगत नेतृत्वको खाँचो पर्दछ। त्यो नीतिगत नेतृत्व गर्न सक्ने सामर्थ्य केबाट पैदा हुन्छ त भन्दाखेरि बलिया राजनीतिक दलहरूका माध्यमबाट मात्रै हुन्छ। त्यस अर्थमा अब हामीले के भन्ने गरेका छौँ त भन्दाखेरि अब नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने। तर अब हामी मोटामोटी रूपमा हेर्नुहुन्छ भने अहिले पनि हामी अरू दलभन्दा त बलिया छौँ नि, छैन र? जस्तै म तपाईँलाई एउटा तथ्याङ्क सुनाउन चाहन्छु। गएको चुनावमा, जुन चुनावमा हामी चाहिँ सोचे जस्तो परिणाम ल्याउन सकेनौँ, धादिङमा चाहिँ परिणाम राम्रो आएन भनेर म तपाईँहरूका बिचमा छलफल गरिरहेका छु। त्यो समयमा पनि हाम्रो परिणाम के रह्यो त भनेर भन्दाखेरि समानुपातिकतर्फ यो देशमा नेकपा एमाले 77 जिल्लामध्ये 44 जिल्लामा पहिलो स्थानमा छ। बहुमत जिल्लामा त नेकपा एमाले एक्लै पहिलो स्थानमा छ, बाँकी जिल्लाहरू अरू पार्टीले बाँडेका छन्। 7 प्रदेशहरूमध्ये 6 प्रदेशमा नेकपा एमाले पहिलो स्थानमा छ, एक प्रदेशमा मात्रै नेकपा एमाले दोस्रो स्थानमा छ। भन्नुको अर्थ जनताको रोजाइको पहिलो पार्टी त अहिले पनि एमाले छँदैछ। तर राष्ट्रको आवश्यकताका हिसाबले भन्नुहुन्छ भने एमाले कस्तो अवस्थामा छ भन्दाखेरि अझै बलियो हुन सकेका छैन, अझै कमजोर छ। किनकि हामी बलियो भएको भए आज मुलुकको हालत यो हुन्थ्यो। अहिले त हामीले चाहिँ समीकरण बदल्यौँ, हामीले नयाँ सरकार बनायौँ हामीले भन्दाखेरि पनि अर्काको नेतृत्वमा सरकार बनाउनु परेको छ। यदि हामी साँच्चै बलियो भएको भए, अर्कासँग सम्झौता गर्नु नपरेको भए, अर्काको नेतृत्वमा सरकार बनाएर मक्ख पर्नुपर्ने स्थिति बन्थ्यो र बन्ने थिएन। त्यस अर्थमा अहिले पनि हामी अरू पार्टीभन्दा ठुला छौँ, राष्ट्रको आवश्यकताका हिसाबले हामी कमजोर छौँ। त्यस अर्थमा राष्ट्रको आवश्यकताका हिसाबले जबसम्म हामीले आफ्नो पार्टीलाई बलियो बनाउन सक्दैनौँ, यो राष्ट्रको विकास र समृद्धि सम्भव हुँदैन। हामी सुन्छौँ नि, सिङ्गापुरको कुरा गर्छौँ अथवा चाहिँ जापानको कुरा गर्छौँ अथवा चाहिँ मलेसियाको कुरा गर्छौँ अथवा युरोप अमेरिकाका कुरा गर्छौँ, चिनको कुरा गर्छौँ, भारतको कुरा गर्छौँ। देश बन्या बेलाका समयका कुराहरूको कुराकानी गर्ने भने त्यति बेलाको सरकार स्थायित्व प्राप्त गरे हुन्छ, गरे हुँदैन। अहिले हामी छिमेकी मुलुककै कुराकानी गर्ने हो भने मोदी लगातार तेस्रो कार्यकाल प्रधानमन्त्री, चिनिया राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकाल राष्ट्रपति। त्यही अवधिमा नेपालमा कति प्रधानमन्त्री भए भन्नु त साध्यै छैन। 34 वर्षमा 28 जना प्रधानमन्त्री हामीले बनाइसक्यौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाउँदैन। मन्त्रीको कुराकानी गर्नुहुन्छ भने एउटा मन्त्रीले 6 महिना औसत। देश बन्छ त्यसरी? त्यस अर्थमा देश बनाउने हो भने देश बनाउने विषयमा चाहिँ अब हामी केन्द्रित हुनुपर्दछ। त्यो देश बनाउनका लागि पार्टीहरू बलिया हुनुपर्दछ र अरू अब हामीले हाम्रो पार्टीलाई बलियो नबनाएर अरू पार्टीलाई बलियो बनाउनुको अर्थ छ र? नेकपा एमाले त आफैलाई बलियो बनाउने बारेमा सोच्नु पर्यो। त्यस अर्थमा हामीले सोच्ने कुरा के हो भन्दाखेरि हामीले देश बनाउने हो भने नेकपा एमाले पार्टीलाई निर्णायक शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। त्यसका लागि अघि प्रदीप गौडले भने जस्तै अहिलेसम्म त हामीले चाहिँ यो संविधान सभा पछाडिको कुराकानी गर्नुहुन्छ भने समानुपातिका कारणले बहुमत आएन, बहुमत आएन भनेर हल्ला गर्छ नि मान्छेहरू। यथार्थ कुरा गर्नुहुन्छ भने प्रत्यक्षमै कसैले बहुमत ल्याएको छैन, समानुपातिलाई किन गाली गर्ने? पहिले प्रत्यक्षमा बहुमत आउने त बनाउन। प्रत्यक्षमा नयाँ संविधान बनेपछि कसैले बहुमत ल्याएको छ र? ल्याएको छैन। अथवा अर्को अर्थमा भन्ने हो भने कङ्ग्रेसले समग्रतामा हेर्दाखेरि 3 पटक बहुमत ल्यायो, 3 पटक चलाउन सकेन। हामीले एक पटक पनि बहुमत ल्याएको छैनौँ। माओवादीसँग मिलेर ल्याएको बहुमतलाई त एमालेको बहुमत भन्न त पाइएन नि, पाइयो र। त्यस अर्थमा वास्तवमा भन्नु छ भने हामीले हाम्रो पार्टीलाई राष्ट्रको नेतृत्व गर्ने निर्णायक पार्टीका रूपमा निर्माण गर्नै सकेका छैन। त्यस अर्थमा मिसन 84 भनेर हामी जे भनिरहेका छौँ त्यो मिसन 84मा अब हामीले हाम्रो पार्टीलाई निर्णायक शक्तिका रूपमा स्थापित गर्नुपर्दछ, त्यो हिसाबले अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तर कस्तो छ भनेर भन्दाखेरि अब निर्णायक शक्ति निर्माण गर्ने कुराको अन्तिम एउटा माध्यम के हो त? पार्टी सदस्य धेरै बनाउने, समय समयमा अधिवेशन गर्ने, नियमित रूपमा गतिविधि गरिरहने भन्ने कुराले मात्रै त निर्णायक शक्तिको अर्थ त लाग्दो रहेछ। निर्णायक शक्तिको अर्थ कति बेला लाग्दछ भन्दाखेरि पालिकाको सरकार बनाउनु पर्यो, होइन, प्रदेश सरकार बनाउनु पर्यो, केन्द्र सरकार बनाउनु पर्यो, अर्थात् त्यो ठाउँको निर्णायक चुनाव जित्नु पर्यो, तब मात्रै राज्य सत्ताको प्रयोग गर्न पाइन्छ। राज्य सत्ता प्रयोग गर्यो भने समाजलाई बदल्न पाइन्छ। समाजलाई बदल्ने उपकरण के रहेछ भनेर भन्दाखेरि लोकतान्त्रिक व्यवस्थामा समाजलाई बदल्ने उपकरण भनेको चाहिँ तीन तहका सरकारमा नेतृत्व हासिल गर्ने कुरा। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भनेर भन्दाखेरि आजको सन्दर्भमा बुझ्नै पर्ने कुरा भनेको चाहिँ हामी कम्युनिस्टहरू समाजलाई अगाडि बढाउनका लागि वर्ग सङ्घर्षले निर्णायक भूमिका खेल्दछ भनेर चाहिँ मार्क्सवादी दर्शनमा पढ्दै आएको छौँ। हाम्रो समाजलाई बदल्ने वर्ग सङ्घर्ष आजको सन्दर्भमा चाहिँ कुन ठाउँमा केन्द्रित छ भन्ने कुरा बुझ्यो भने बल्ल हामीले त्यो वर्ग सङ्घर्षमा हाम्रो भूमिकालाई केन्द्रित गर्न सक्दछौँ। जस्तै म तपाईँहरूलाई बताउन चाहन्छु, हामी 62-63को परिवर्तनलाई हामीले चाहिँ राजनीतिक क्रान्ति भन्यौँ। हाम्रा कतिपय नेताहरूले त्यसलाई क्रान्ति भनेर व्याख्या गरे। यद्यपि हाम्रो क्रान्ति राजनीतिक क्रान्ति एक प्रकारले भने दुनियाँका क्रान्तिहरूभन्दा फरक प्रकारको, मौलिक प्रकारको छ भनेर हामीले भन्यौँ। के कारणले भन्यो त भन्दाखेरि दुनियाँका क्रान्तिहरूले दुईटा चिजलाई एकैसाथ बदले आउँछ, अर्थात् यसले पहिलो कुरा उत्पादन सम्बन्धमा परिवर्तन ल्याएको हुन्छ। अर्को राज्य सत्ताको नेतृत्वमा निश्चित वर्गको प्रभुत्व स्थापित गरेको हुन्छ। जसै युरोपेली क्रान्ति, पुँजीवादी क्रान्ति, बुर्जुवा क्रान्ति जे भन्छौँ त्यसले के गर्यो भनेर भन्दाखेरि सामन्ती समाजलाई पुँजीवादी समाजमा बदल्यो। राज्य सत्ताको नेतृत्वमा सामन्त वर्गको ठाउँमा पुँजीपति वर्गलाई नेता बनायो। त्यस अर्थमा युरोपेली क्रान्ति त्यो समयको महान क्रान्ति भनेर व्याख्या गरिन्छ। त्यो आफैमा एउटा महत्त्वपूर्ण क्रान्ति थियो, किनकि त्यसले दुईटै चिजमा परिवर्तन ल्यायो। त्यसपछि हामी अक्टोबर समाजवादी क्रान्तिको कुरा गर्छौँ, जसलाई रुसी क्रान्ति भनेर भन्ने गर्दछौँ। लेनिनको नेतृत्वमा सम्पन्न भएको रुसी क्रान्ति, त्यसले के गर्यो भन्दाखेरि पुँजीवादका ठाउँमा समाजवाद निर्माण गर्यो। पुँजीपति वर्गको नेतृत्वको शासन व्यवस्थाका ठाउँमा श्रमजीवी वर्गको शासन व्यवस्था स्थापित गर्यो, सर्वहारा श्रमजीवी वर्गको शासन व्यवस्था स्थापित गर्यो। त्यस अर्थमा त्यो पनि सफल क्रान्तिका रूपमा बुझ्ने गरिन्छ। त्यसपछि चीन लगायतका मुलुकहरूमा क्रान्तिको नयाँ सिद्धान्त अन्तर्गत क्रान्ति सम्पन्न भयो, जसलाई हामी नयाँ जनवादी क्रान्ति भनेर भन्ने गर्दछौँ। नयाँ जनवादी क्रान्तिले के गर्यो भन्दाखेरि अर्धसामन्ती अर्ध औपनिवेशिक समाजलाई बदलेर जनवादी समाजमा रूपान्तरित गर्यो। मजदुर किसानको नेतृत्व स्थापित गर्यो कम्युनिस्ट पार्टीको अगुवाईमा। नेतृत्वको प्रश्न त्यहाँ अलमल छैन, त्यहाँ पनि क्लियर भएको छ। तर नेपालका सन्दर्भमा के भयो? नेपालको सन्दर्भमा सामन्तवादको अन्त्य भयो, पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गर्यो भनेर हामीले चाहिँ निष्कर्ष निकाल्यौँ। तर नेतृत्वको प्रश्न कुन वर्गले गर्ने भन्ने कुरा हल भएको छ त? भएको छैन। दुनियाँका सबै क्रान्तिले नेतृत्वको प्रश्न टुङ्ग्याइदिएछ क्रान्तिबाटै, तर नेपालको राजनीतिक क्रान्तिले नेतृत्वको प्रश्न टुङ्ग्याएको छैन। र त्यो प्रश्न टुङ्गिन्छ केबाट भन्दाखेरि आवधिक चुनावले मात्रै नेतृत्वको प्रश्न टुङ्ग्याउँछ। त्यस अर्थमा नेपालको क्रान्तिको पूर्णताका लागि आवधिक चुनाव सर्वाधिक महत्त्वको विषय हो भन्ने कुरालाई बुझ्नु पर्दछ। यो कुरा बुझ्न सकेनौँ भने हामी क्रान्तिको पूर्णताको पैरवी गर्न सक्दैनौँ। क्रान्तिको पूर्णताको पैरवी गर्नका लागि स्वाभाविक रूपमा हामीले के गर्न सक्नुपर्दछ भनेर भन्दाखेरि आवधिक चुनावका माध्यमबाट नेतृत्वको प्रश्न निरूपण गर्ने गरी आफूलाई परिचालन गर्नु सक्नुपर्छ। अर्थात् अबको समाज कसरी अगाडि बढ्ने, यो समाजलाई कसरी अगाडि बढाउने भन्ने प्रश्नमा दुईटा बाटाहरूका बीचको सङ्घर्ष नै आजको समाजको द्वन्द्व हो। अर्थात् एउटा बाटो पुँजीवादतर्फ जाने बाटो, अर्को बाटो समाजवादतर्फ जाने बाटो। अब बुर्जुवाहरूले चुनाव जिते भने समाजवादतर्फ लगिदिन्छन् भनेर आश गर्न सकिन्छ? त्यस अर्थमा यो समाजलाई समाजवादतर्फ लैजाने हो भने राजनीतिक रूपमा बुर्जुवा वर्गलाई वा काङ्ग्रेसलाई पराजित गर्नै पर्दछ, तब मात्रै यो समाजलाई समाजवादतर्फ लान सकिन्छ। बुर्जुवा वर्ग भनेको काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेससँग मिल्दोजुल्दो विचार बोक्ने जति पनि राजनीतिक दलहरू छन् उनीहरू निर्णायक हुन्जेलसम्म यो समाजलाई समाजवादतर्फ लान सकिँदैन। त्यस अर्थमा यो समाजलाई कहाँ डोर्याउने भन्ने प्रश्नको निरूपण केले गर्दछ भन्दाखेरि 5-5 वर्षमा हुने चुनावले गर्दछ। यो 5-5 वर्षमा हुने चुनावका बेला जति बेला हामीले हाम्रो वर्गको नेतृत्व स्थापित गर्नुपर्ने बेलामा फलानु उम्मेदवार भयो भने त भोट हालिन्छ कामरेड, फलानु भयो भने त देखाइन्छ कामरेड भनेर चाहिँ बहस गर्न थाल्यो भने हामीले समाजवादको बाटो पछ्याएको ठहर्छ? ठहर्दैन नि कामरेड। पार्टीको उम्मेदवारलाई जिताउने भन्ने कुरा जबसम्म हामीले समाजलाई बदल्ने पार्टीले हो, विचारले हो, त्यो विचार बोकेर आएको पार्टीको प्रतिनिधिलाई जिताउने कुरा नै राज्य सत्ताको नेतृत्वको प्रश्न निरूपण गर्ने कुरा हो। म तपाईँलाई भन्न चाहन्छु, होला तपाईको जिल्लामा तपाईले जिताउने प्रतिनिधि सबभन्दा क्रान्तिकारी, सबभन्दा अब्बल भयो भने त राम्रै हो, सबैलाई मनपर्ने भयो भने सबभन्दा राम्रो। तर जो भए पनि त्यसले गर्ने कुरा के हो त भन्दाखेरि सबभन्दा पहिले त पार्टीको नेतृत्वको सरकार बनाउनका लागि मतदाताका रूपमा भूमिका खेल्ने हो नि, होइन र? एक सिट बढ्यो भने नेकपा एमालेको एक सिट थपियो, एक सिट घट्यो भने नेकपा एमालेको एक सिट घट्यो त कमरेड। एक भोटले सरकार बन्ने र नबन्ने कुराको निरूपण हुँदो रहेछ। जस्तै कोशीमा एक सिट थप जितेको भए अन्यत्रका प्रदेश सरकार ढल्दाखेरि पनि कोशीको प्रदेश सरकार जोगाउन सकिन्थ्यो। अर्थात् एक सिट मात्रै गण्डकीमा जिते भए अस्ति विश्वासको मत पाएर खगराज नेतृत्वको सरकार कायम राख्न सकिन्थ्यो। त्यस अर्थमा एक सिटको महत्त्व के छ भन्ने कुरा व्यक्तिको अनुहारसँग त्यसको कुनै अर्थ हुँदो रहेछ नि। त्यो व्यक्ति अलिकति कमजोरै रहेछ भने हामी के गरिदिन्छौँ, अनुशासनको डन्डा लगाएर निकालिदिन्छौँ। त्यति त छ नि पार्टीसँग अधिकार छैन र। तर जितै जितेन भने त के हुन्छ, उपाय नै सिद्धिन्छ। मुख्य कुरा त पार्टीले जित्ने कुरासँग सम्बन्धित रहेछ नि त। यो वर्ग सङ्घर्षको लडाइँमा, राजनीतिक सङ्घर्षको लडाइँमा पार्टीले जित्ने कुरा मुख्य कुरा हो। त्यस अर्थमा हामी व्यक्तिका पछाडिको बहसमा जे जाने काम गर्न खोजिरहेका छौँ त्यो चाहिँ गलत रहेछ। अब हामीले के कुरा बुझ्नु पर्यो त भन्दाखेरि अब धादिङका गाउँले बुझ्ने कुरा, धादिङका तपाईँहरूका पालिकाको सङ्ख्या कति? 13वटा पालिका। 13वटा पालिकामा चाहिँ कसलाई कसलाई उम्मेदवार बनाउने भन्ने कुरा, फलानु भयो भने जिताउने, फलानु भयो भने देखाइदिने भन्ने कुरा गर्यो भने त हार्ने त पार्टीले हो, कुरा त त्यही हो। त्यस अर्थमा व्यक्तिको प्रश्न होइन, राजनीतिको प्रश्न हो, पार्टीको प्रश्न हो भन्ने कुरा जब हाम्रो दिमागमा प्रवेश गर्दछ त्यसपछि हामी चाहिँ सफलतातर्फ जान थाल्दछौँ। जब हामीले व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर बहस गर्न थाल्दछौँ त्यसपछि हामी विवादित हुन पुग्दछौँ। आजको चाहिँ अन्तर्विरोधको कारण के हो त भन्दाखेरि पार्टीलाई केन्द्रबिन्दुमा राख्न छोडेर व्यक्तिलाई केन्द्रबिन्दुमा राख्दाखेरि नै हाम्रो अन्तर्विरोधहरू बढेका छन्। स्थानीय तहका अन्तर्विरोधको मूल जड के हो त भन्दाखेरि पार्टी केन्द्रमा रहेन, पार्टीका नामको व्यक्तिहरू चाहिँ केन्द्रबिन्दुमा रहे। त्यस अर्थमा हाम्रा बिचमा अन्तर्विरोधहरू पैदा भए। अब हामीले व्यक्तिलाई होइन पार्टीलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने परिपाटी बनायौँ भने पार्टी एकता निर्माण गर्ने कुरा सजिलो हुन्छ। त्यसपछि धादिङमा सफलताको फेरि यात्रा आरम्भ हुन्छ। त्यस अर्थमा तपाईँ हामीले सोच्ने के हो त भन्दाखेरि यो तरिकाबाट सोच्यौँ भने स्वाभाविक रूपमा आज गुमेको हाम्रो जुन पार्टीको प्रतिष्ठा छ त्यो पार्टीको प्रतिष्ठालाई माथि उठाउन सक्छौँ। पार्टीको प्रतिष्ठा गुम्दाखेरि त तपाईँ हामी नेता कार्यकर्ताको प्रतिष्ठा पनि त गुम्दो रहेछ नि त। त्यो प्रतिष्ठालाई पनि फेरि पुनर्स्थापित गर्न सक्दछौँ। हो, स्वाभाविक रूपमा पार्टीको प्रतिष्ठा वृद्धि गर्ने कुरामा नेता कार्यकर्ताको जीवनशैली, आचरण र व्यवहारको प्रश्न पनि महत्त्वपूर्ण प्रश्न रहेछ। किनभने जनताले हेर्दाखेरि त एमाले हेर्दाखेरि चाहिँ धादिङ जिल्लामा हेर्दाखेरि त के होला भन्दाखेरि खेम लोहनी, भूमि त्रिपाठीहरूलाई हेरेर एमाले बुझ्ने त हो नि। धादिङकाले त अब शङ्कर पोखरेल, केपी ओली भनेर चाहिँ फाटाफुट्ट देख्ने हो। नियमित रूपमा देख्ने को त भन्दाखेरि खेम लोहनी, भूमि त्रिपाठी आदि इत्यादि नियमित रूपमा देख्ने हो। त्यस अर्थमा तपाईँहरूले स्वाभाविक रूपमा के हुन्छ भने नेताका व्यवहार आचरणहरू, अब यो मैले धादिङका सन्दर्भमा चाहिँ धादिङका दुईटा नेताको लिएँ। अब धादिङभित्रको पनि अब खास क्षेत्रको, भेगको, पालिकाको, वडाको कुरा गर्दाखेरि त तपाईँहरूकै अनुहार देखेर बनाउनु त होला नि। तपाईँहरूको गाउँमा जाँदाखेरि त भूमि र खेमलाई पनि हेर्नेवाला छैन। एमाले ठिक कि बेठिक भन्ने कुरा तपाईँहरूको अनुहार हेरेर बनाउनेवाला छन्। जिल्लाका हकमा एउटा धारणा बन्छ। जब तपाईँ वडामा जानुहुन्छ वा चाहिँ आफ्नो गाउँ र बस्तीमा जानुहुन्छ, जनताले एमाले हेर्ने भने त तपाईँहरूको अनुहारमा हेर्ने त हो नि। अघि मैले पार्टीको कुरा गरेँ, अब म तपाईँहरूको कुरा गर्दैछु। तपाईँहरू कस्तो हुनुहुन्छ भन्ने कुराले जनताले पार्टी बुझ्ने स्थिति बनेको छ। त्यसर्थ पार्टीलाई बलियो बनाउने हो भने तपाईँ हामीले आफूलाई पनि अहिलेको भन्दा अलिक फरक हिसाबले जनतालाई मनपर्ने हिसाबले आफूलाई तयार गर्नुपर्दछ। तब न जनतासँग हाम्रो सम्बन्ध गाढा भएर जान्छ। जस्तै हामीले जनताको बहुदलीय जनमतमा जननेता मदन भण्डारीले कस्तो पार्टी बनाउने भन्ने विषयमा एउटा महत्त्वपूर्ण दृष्टिकोण प्रस्तुत गर्नुभयो। हाम्रा नेता कार्यकर्ताहरू अलौकिक कथाका रहस्यमय पात्र जस्तो हुनु हुँदैन। जनताबाट कार्यकर्ताबाट अनुमोदित भएका नेता कार्यकर्ता हुनुपर्दछ भन्नुभयो। अब त्यो अनुमोदनको प्रक्रिया हामीले चाहिँ विभिन्न तरिकाबाट अभ्यास गरिरहेकै छौँ। तपाईँहरूले पनि अधिवेशनको प्रक्रियाबाट त्यो काम गरिराख्नु भएको छ। कार्यकर्तालाई फकाउने काम नेताहरूले गरिराख्नु भएकै छ। कार्यकर्ता रिसायो भने मेरो भविष्य छैन भन्ने चिन्ता सबैलाई छ, किनकि हामीले बनाएको विधिले नै त्यही गर्छ। त्यस अर्थमा कार्यकर्तालाई फकाउनु पर्दो रहेछ भन्ने कुरा नेताले चाहिँ बुझ्ने स्थिति बनाएको छ। किनकि छिटो छिटो अधिवेशन गऱ्यो भने नेता कार्यकर्ताका बिचमा चाहिँ चिड्याउने खालको काम गर्दैन। किन चिड्यायो भने चाहिँ कार्यकर्ता भड्क्यो भने नेता भइँदैन। किनकि हामीले जुन प्रकारको विधि अवलम्बन गरेका छौँ त्यो विधिले नेतालाई कार्यकर्ता मार्फत नियन्त्रण गर्ने विधि बनाइदिएको छ। तर कार्यकर्ता कस्तो हुनुपर्दछ भन्ने खालको कुरा पनि हाम्रो पार्टी दृष्टिकोणको विषय हो। हामीले के भनेका छौँ भने हाम्रो पार्टी कार्यकर्ता जनतामा आधारित कार्यकर्ता पार्टी हुनेछ भनेका छौँ। अर्थात् यो पार्टी कार्यकर्ताहरूद्वारा निर्माण गरिएको पार्टी हो, अर्थात् क्याडर पार्टी नै हो। तर यस्तो क्याडर पार्टी हो जुन क्याडर जनतामा भिजेको हुन्छ। अर्थात् हामी कार्यकर्ताले मात्रै पार्टी निर्माणको कुरा गऱ्यौँ भने हाम्रो पार्टी चाहिँ आजको प्रतिस्पर्धाको राजनीतिमा सफल हुन सक्दैन। पार्टी निर्माणका दुईटा तरिका हुन्छन्, एउटा मास पार्टी हुन्छ, अर्को क्याडर पार्टी हुन्छ। मास पार्टी बनाएको बुर्जुवाहरूको पार्टी, उनीहरूले अभ्यास गर्ने कमिटी प्रणाली के हुन्छ भन्दाखेरि नेता सोझै जनताका बिचमा जाने। क्याडर पार्टी भनेको चाहिँ नेता कार्यकर्तासँग जाने, कार्यकर्ताका माध्यमबाट जनमतलाई प्रभावित गर्ने। यो दुईटा प्रकारका सङ्गठन प्रणालीहरू हुने गर्दछन्। तर अब हाम्रो पार्टी के भयो, पछिल्लो समयको कुराकानी गर्नुहुन्छ भने नेता पनि छौँ, कार्यकर्ता पनि छौँ, तर नेता र कार्यकर्ताको सम्बन्ध जनताका बिचमा चाहिँ टुट्दै टुट्दै गएको छ। त्यही भएर हामी कमजोर भएको छौँ। अब जनतासँगको सम्बन्धलाई बलियो बनाउने हो भने अब हामीले हाम्रा तरिकाहरूलाई बदल्नु पर्दछ। त्यही भएर मिसन ग्रासरुट पछाडि हामीले केन्द्रीय कमिटीको सातौँ बैठक आयोजना गर्दाखेरि तीनवटा विषयमा हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ। पहिले हामी केन्द्रीय कमिटीभित्रै छलफल गऱ्यौँ, 8वटा समूह बनाएर केन्द्रीय कमिटीभित्र हामीले छलफल गऱ्यौँ तीनवटा विषयमा। एउटा विषय पार्टीभित्र शुद्धिकरण सुदृढीकरणको विषय चाहिँ अब आवश्यक भयो। हाम्रा आनीबानी व्यवहारहरू जनतालाई मनपर्ने खालका रहेनन्। अब जनतालाई मनपर्ने खालका आनीबानी व्यवहार, जीवनशैली, आचरण नेता कार्यकर्ताका लागि जरुरी छ भन्ने कुरालाई बुझ्नु पर्दछ र आजको सत्रमा हाम्रो आनीबानी व्यवहार आचरण कस्तो हुनुपर्दछ भन्ने कुरा चाहिँ अब हामीले गर्नुपर्दछ र सबै नेता कार्यकर्ताको जीवनशैली र आचरणमा एक प्रकारको स्पष्टता अब प्रदान गर्नै पर्दछ भनेर छलफल गरेका छौँ र त्यो छलफललाई हामीले चाहिँ राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकको निष्कर्षका रूपमा तयार गरेका छौँ। अब केही समय पछाडि तपाईँहरूका बिचमा त्यो हाम्रो चाहिँ प्रस्ताव, निर्णय प्रस्तावका रूपमा तपाईँहरूका बिचमा आउँछ। त्यसका आधारमा अब हामीले हाम्रो जीवनशैली र आचरण व्यवहारलाई व्यवस्थित गर्ने काम आरम्भ गर्नुपर्दछ। तब मात्रै हाम्रो पार्टी चाहिँ वास्तवमा भन्नुहुन्छ भने निर्णायक पार्टी बन्ने आधार त्यसले प्रदान गर्दछ। जनतालाई मन नपराउने व्यवहार आचरण गर्ने नेता कार्यकर्ताहरूको जति ठुलो हुल तयार गरे पनि जनता आकर्षित हुँदैन। गतिविधि त गरे गरी छ, तर जनतालाई मनपर्ने भएन भने के गर्नुहुन्छ? हाम्रो गतिविधिले जनतासँग सम्बन्ध टुट्यो भने त पार्टी बलियो हुन त सक्दैन। त्यस अर्थमा हाम्रो आनी बानी व्यवहार, जीवनशैली, आचरण जस्ता प्रश्नहरू जनतासँग जोडिनु पर्यो, जनतालाई प्रिय हुनु पर्यो, जनताको सुख दुःखमा जोडिनु पर्यो भन्ने कुरालाई हामीले ध्यान दिनुपर्दछ भनेका छौँ। अर्को पक्ष, पार्टी निर्माणका सन्दर्भमा हामीले आठौँ राष्ट्रिय महाधिवेशनमा एउटा निष्कर्ष निकाल्यौँ, पार्टी जीवनको लोकतान्त्रिकरण गर्ने भनेर निष्कर्ष निकाल्यौँ। त्यो पनि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा पार्टी निर्माणको एउटा दृष्टिकोण बनायौँ। बहुपदीय संरचनालाई आत्मसात गऱ्यौँ। बहुपदीय संरचना चाहिँ कामलाई प्रभावकारी बनाउने कुराको माध्यम बन्छ भन्ने विश्वासमा हामीले गऱ्यौँ। तर यो विषय समयक्रममा अन्तरपार्टी लोकतन्त्र चाहिँ हाम्रो चाहिँ गुटबन्दीको आधारका रूपमा अगाडि बढ्न थाल्यो भने नेताहरू चाहिँ एक प्रकारले चाहिँ गुटबन्दीका माध्यम बन्न थाल्यो भने, महत्वाकांक्षाका शिकार हुन थाल्यो भने हामीले गरेको पार्टी जीवनको लोकतान्त्रिकरणको कुनै अर्थ हुन सक्दछ? हामीलाई त चाहिएको समाजलाई बदल्नका लागि एउटा क्रान्तिकारी र अनुशासित पार्टी चाहियो। अराजक पार्टीले समाज परिवर्तनको नेतृत्व गर्न सक्दैन, क्रान्तिकारी पार्टीले मात्रै समाज परिवर्तनको नेतृत्व गर्न सक्छ। त्यो क्रान्तिकारी पार्टी अनुशासित हुनुपर्दछ। त्यो अनुशासित पार्टीले मात्रै समाजलाई बदल्ने सामर्थ्य राख्दछ। त्यो पार्टी कसरी बनाउने भन्ने खालको प्रश्नमा पनि हामीले छलफल गरेका छौँ, निष्कर्ष निकालेका छौँ। आन्तरिक जीवनमा जुन प्रकारको हामी प्रतिस्पर्धा गरिरहेका छौँ, अब तपाईँहरूकै धादिङमै भनौँ न, तपाईँहरू चुनाव लड्नुभयो, दुईवटा प्यानल बनाउनु भयो, पदाधिकारीदेखि सदस्यसम्मको चाहिँ लिस्ट बनाउनु भयो होला। त्यस पछाडि आएका प्रतिनिधिहरूले चिन्दै नचिनेकाहरूलाई पनि अब के अरे डाक्टर रामकुमारले दिएको लिस्टलाई भोट हाल्नुपर्छ भनेर लिस्टमा भोट हाल्नुभयो, मान्छे चिनेकै छैन। अथवा चाहिँ भूमि त्रिपाठीले उठाएका मान्छेलाई भोट हाल्नुपर्छ भन्नुभएको छ, मान्छे चिनेकै छैन। आफूले नचिनेको मान्छेलाई भोट हाल्ने कुनै कुरा लोकतन्त्र हुन सक्दछ? आन्तरिक लोकतन्त्रमा त चिने मान्छेलाई भोट हाल्ने हो नि, नचिने मान्छेलाई भोट हाल्ने कुरा। त्यस अर्थमा हामीले चाहिँ अहिले गरिरहेको अभ्यासमा कतै न कतै त्रुटि छ। अब यो त्रुटिलाई कसरी सुधार्ने, अर्थात् चिनेको मान्छेलाई मात्रै भोट हाल्ने, तब न योग्य मान्छे चुनिन सक्दछ। नचिने मान्छेलाई भोट हाल्यो भने त के हुन्छ, गुटको जन्म हुन्छ। किनकि तपाईँहरूले कसलाई भोट हाल्ने भन्ने कुरा कि डाक्टर रामकुमारलाई सोध्नु पर्यो, कि भूमि त्रिपाठीलाई सोध्नु पर्यो, भोट हाल्ने मान्छे उसले दिएको कागज खल्तीभित्र लुकाएर लानु पर्यो देख्लान् भनेर, होइन? लुकी लुकी काम गर्न थाल्यो भने त्यसपछि गुटबन्दी जन्मिन थाल्छ। यो प्रकारको समस्या यो धादिङको समस्या मात्रै होइन, देशभरिको हामीले चाहिँ आन्तरिक लोकतन्त्र अवलम्बन गर्दाखेरि देखा परेको यो समस्यालाई अब कसरी हल गर्ने भन्ने विषयमा पनि हामीले छलफल गरिकन सुधार गर्नुपर्ने आवश्यकता छ। त्यस अर्थमा हामी
अझै प्रदेशमा के हामीले नै फिल गरेको, दोलखालाई हामीले भोट हाल्यो, रामेछापलाई हाल्यो, हामीलाई थाहै छैन कि उहाँ
त्यही त केन्द्रमा पनि त्यही हुन्छ। केन्द्रमा पनि अब महाकालीको मान्छे त यहाँबाट जाने प्रतिनिधिले चिने त हुँदैन। त्यस पछाडि भोट हाल्दाखेरि के हुन्छ, अब केन्द्रका हकमा भन्ने हो भने त अब हामीले एउटा विधि बनायौँ, पार्टी अध्यक्षले चाहिँ अनुमति लिनुभयो र नाम घोषणा गर्नुभयो। त्यस अर्थमा अध्यक्ष कमिटीले देशभरिका मान्छे चिन्नु भएको छ भन्ने ठान्यौँ, त्यस आधारमा चाहिँ मतदान भयो। तर चाहिँ प्रतिस्पर्धाको तरिकाबाट जाँदाखेरि न नेतृत्वमाथि भरोसा गर्ने प्रणाली रह्यो। हामी एकातिर के भन्छौँ, त्यो प्यानल बनाउन पाइँदैन है, प्यानल बनाउन पाइँदैन। त्यस पछाडि त्यो चाहिँ भोट हाल्दाखेरि चाहिँ कागज लगेर चिट चोर्न पाइँदैन। त्यो चिट चोरे त हो नि, सबै नाम लगेर गएर त्यस पछाडि हेर्दै भोट हाल्दै गरे भने त चिट चोरे हो। चिट चोर्न पनि पाइँदैन, प्यानल बनाउन पनि पाइँदैन भन्ने। तर व्यवहारमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो कागज नलिने भने भोटै हाल्न सक्दैन, प्यानल बनाएन भने चुनावी जित्दैन। अहिले हामीले बनाएको विधिको परिणाम भने त त्यही हो। त्यस अर्थमा प्यानल बनाइहाल्दछ, चिट चोराइहाल्दछ। तर हाम्रो विधिमा के छ, यो दुइटै गर्न पाइँदैन भनेको छ, तर व्यवहारमा त्यही भइरहेको छ। त्यस अर्थमा त्यस्ता कुरामा पनि सुधार गरेर हाम्रो निर्वाचन प्रणालीलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने कुरा पनि जरुरी भयो भन्ने कुरा महसुस गरेर हामीले त्यो बहस छलफल आरम्भ गरेका छौँ। अब हामी नयाँ तरिकाबाट जानुपर्दछ भन्ने कुरा गरेका छौँ। आउने विधान अधिवेशनका माध्यमबाट हामी ती विषयलाई पनि व्यवस्थित गर्ने कोसिस गर्नेछौँ।
यो सबै कुरा के हो त भन्दाखेरि, मैले यी सबै कुरा गर्नुको अर्थ के हो त भन्दाखेरि पार्टीलाई समाज परिवर्तनको नेतृत्वकर्ताका रूपमा स्थापित गर्ने कुरामा पार्टी गम्भीरतापूर्वक छलफल बहसमा लागेको छ। अहिले हामी जुन तरिकाबाट हिँडिरहेका छौँ यो तरिकामा कमजोरीहरू छन्। नयाँ तरिकाबाट अगाडि बढ्नका लागि पार्टी प्रतिबद्ध छ भन्ने कुरा कमरेडले गहिरो गरी मनन गर्नुभयो र पार्टीमाथि विश्वास र भरोसा गर्नुभयो भने कमरेडहरूको भविष्यप्रतिको आशावादी र सक्रियता पुनर्जागृत भएर आउँछन्। यो अहिलेको आवश्यकता हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। अब अर्को विषय खास गरी कस्तो भएको छ भन्दाखेरि पछिल्ला सुरुका दिनहरूमा 46 सालको परिवर्तन पछाडि धादिङमा तपाईँहरूले पार्टी अफिस खोल्दाखेरि चाहिँ टाढा टाढाका कार्यकर्ताहरू आफूलाई दुख तर्का पर्यो भने, प्रशासनले दुःख दियो भने, पुलिसले दुःख दियो भने खोज्दै पार्टी कार्यालयमा आउँथे। तपाईँहरूले नदेखेका मान्छे, नचिने मान्छे पनि खोज्दै एमाले कार्यालय कहाँ हो भन्दै आउँथे। जति बेला तपाईँहरूको पार्टी कार्यालय पनि बनेको थिएन, भाडामा पार्टी कार्यालय चलाउनु परेको थियो, त्यति बेला कार्यकर्ता खोज्दै, नेता खोज्दै जनता आउँथे। आज तपाईँहरूको भव्य पार्टी कार्यालय छ, जनता आउन त छोडिसके, कार्यकर्ता पनि आउने कुरा कम भएको छ, होइन? जनता त आउन छोडि नै हाले, कार्यकर्ता आउन पनि कम भएको छ, बोलाएपछि मात्रै आउने भएको छ, खोज्दै आउन छोडिसक्यो। जनता आउने कसरी बनाउने? जबसम्म पार्टी कार्यालयमा जनताले खोज्दै नेता खोज्दै आउने बनाउन सकिँदैन, पार्टी प्रभावकारी हुनै सक्दैन। र हाम्रा कमजोरी कहाँ छन् भन्ने कुरा त हामीले खोज्नु पर्यो नि त। किन पार्टी कमजोर भयो, के गर्दाखेरि पार्टी बलियो थियो, के गर्दाखेरि आज पार्टी कमजोर भयो भन्ने कुरा त यस्तै कुरामा खोज्नु पर्यो नि त कमरेड। यो कारण के हो त भन्दाखेरि हिजो जनताका समस्यामा कोही बाटोमा हिँड्दाखेरि कसैले कसैमाथि अन्याय गर्यो भने नेकपा एमालेका कार्यकर्ता नेताका चाहिँ रगत उम्लिहाल्थे, अन्यायका विरुद्ध गएर ऊ दुई चार कुरा बोलिहाल्थ्यो। अलिक पुरानो कुरा गरे। आजभोलि कस्तो भएको छ, कतै समस्या छ, मान्छे विवादमा छन्, तनावमा छन्, सकेसम्म त्यसबाट चाहिँ पन्छेर अन्यत्रबाट गयो भने झमेलाबाट मुक्त भइन्छ भन्ने खालको स्थिति बनेको छ। अर्थात् हामी समस्याबाट टाढिन थालेका छौँ। समस्याबाट टाढिन थालेका छौँ भन्नुको अर्थ जनताबाट टाढिन थालेका छौँ। जनताबाट टाढिन थाले पछाडिको परिणाम कस्तो हुन थाल्यो त भन्दा अब त के हुन थाल्यो, समस्या परेका मान्छेले पार्टी र नेता होइन, युट्युबर खोज्ने, युट्युबर खोजेर चाहिँ आफ्ना दुःखका कुरा युट्युबरलाई सुनाउने, त्यसपछि त्यो चाहिँ चर्चामा आउँछ, चर्चामा आएपछि चाहिँ प्रहरी प्रशासनको ध्यान आकर्षण हुन्छ र मैले न्याय पाउँछु भनेर उसले तपाईँ हामीलाई नेता होइन युट्युबरलाई नेता मान्न थाल्यो भनेपछि पार्टी किन कमजोर भयो भन्दाखेरि समस्याको समाधान हामीबाट होइन अरू कसैबाट गर्ने विधिलाई उसले चाहिँ मुख्य बनाइसक्यो। किन त्यसो भयो भन्दाखेरि हामीले जनतासँगको समस्यामा हामीले आफूलाई जोड्न छोड्यौँ। हामी पनि बिस्तारै बिस्तारै सुकिला मुकिला भयौँ कहाँबाट जनताका समस्याबाट अलिकति टाढिन थाल्यौँ। त्यस अर्थमा जनताले विकल्प खोज्न थाले। विकल्प खोज्दाखेरि के हुन्छ भन्दाखेरि पार्टीको विकल्प चाहिँ अब स्वतन्त्र खोज्न थाले, पपुलिस्ट खोज्न थाले, लोकप्रिय को छ त्यसैलाई नेता बनाउने, समस्याको समाधान गर्ने विचार, सिद्धान्त, नीति, कार्यक्रम, सङ्गठनलाई चाहिँ अब मान्छेले चाहिँ मुख्य विषय मान्न छोड्ने खालको स्थिति उत्पन्न भयो भने के हुन्छ भन्दाखेरि चाहिँ समाज गलत बाटोतिर जान्छ। दुनियाँमा कहीँ पनि पपुलिजमका माध्यमबाट समाजका समस्याहरूको समाधान हुने गरेका छैन। तर आज हाम्रो समाजमा कस्तो भयो भन्दाखेरि पपुलिजमलाई नै आदर्श ठान्ने खालको एउटा माहौल खडा हुन थाल्यो। किन हुन थाल्यो त भन्दाखेरि तपाईँ हामी जनताका बिचमा, युवाका बिचमा जानै छोड्यौँ। गएको चुनावमा हेर्नुहुन्छ भने कस्तो खालको स्थिति उत्पन्न भयो भने जति पाका उमेर समूहका मतदाता छन् त्यति धेरै एमालेको भोट, जति कम उमेर समूहका मतदाता छन् त्यति कम एमालेको भोट।
यो भने त राम्रो दृश्य त होइन त हो र। पाकाहरू बिस्तारै बिस्तारै चाहिँ बिदा हुँदै जान्छन्, युवाहरू थपिँदै जान्छन्, युवाहरूका बिचमा काम कमजोर भयो भन्ने हो भने भविष्य चाहिँ अँध्यारो भयो। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि युवाहरूका बिचमा हामी कति प्रभावकारी हुन्छौँ। हिजो हाम्रो पार्टी कस्तो थियो भनेर भन्दाखेरि एक प्रकारले चाहिँ माले पार्टीको कुराकानी गर्दाखेरि भूमिगतबाट खुला हुँदाखेरि चाहिँ माले पार्टीको कार्यक्रमहरूमा सभा समारोहहरूमा सबै युवा युवा हुने, अलिकति पाएको मान्छे देखियो भने त्यति बेला चाहिँ अत्यन्त लोभ लाग्दो हुन्थ्यो र त्यसपछि हामी चाहिँ खोजेर लगेर मञ्चमा आसन ग्रहण गराउँथ्यौँ पाका मान्छेहरूलाई। तर आज समयक्रममा के भयो त भन्दाखेरि हाम्रो कार्यक्रममा पाका पाका हुन्छौँ, युवा खोजेर आसन ग्रहण गराउनु पर्ने स्थिति बन्न थाल्यो भने पार्टीको भविष्य के हुन्छ? त्यही भएर हामीले अहिले के गर्यौँ त भनेर भन्दाखेरि युवाहरूका बिचको कामलाई व्यवस्थित गर्ने भनेर भन्यौँ। मिसन ग्रासरुटका समयमा एउटा जिम्मा दियौँ। के जिम्मा दियौँ त भन्दाखेरि हरेक वडामा 10 जना युवा पहिचान गर्ने, उनीहरूलाई नेतृत्व विकासको तालिम दिने भनेर भन्यौँ। धादिङ जिल्लामा तपाईँहरूले मिसन ग्रासरुटका समयमा त्यो काम गर्न भ्याउनु भयो भन्दाखेरि भ्याउनु भएन, भ्याउनु भएन त। अहिले अवस्था कस्तो छ? प्रदेशमा 10% 40 वर्ष मुनिका, जिल्लामा 15% 40 वर्ष मुनिका, पालिकामा 20% 40 वर्ष मुनिका भन्ने कुरासम्म जेन तेन तपाईँहरूले लागू गर्नुहोला। वडामा 33% भन्ने कुरा तपाईँहरूले लागू गर्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्न, किनकि तपाईँहरूले त्यो युवाका बिचमा कामै गरेका छैन। त्यसले त के हुन्थ्यो? अर्थात् युवा गाउँमा भएका युवाका बिचमा हामी सम्पर्क पनि टुटेका छौँ भन्ने लाग्छ, होइन? खैर के होस्, यो जिल्ला कमिटीमा बस्ने सबै गाउँमा बस्ने साथी मात्रै धादिङको जिल्ला कमिटीमा हुनुहुन्छ र सोध्दैछु म, तपाईँहरूमध्ये चाहिँ लामो समय राजधानीमा बस्ने, बेला बखत धादिङ आउने कति हुनुहुन्छ?
गाडी रिजर्भ गरेर काठमाडौँबाट भनेको।
अब मैले तपाईँहरूलाई हात उठाउनु भन्नु पर्दैन, तर अब तपाईँहरूको भनाइ के रह्यो त भन्दाखेरि अब पाकाहरू चाहिँ काठमाडौँबाट पनि जिल्ला कमिटीमा बस्न योग्य हुने, युवाहरू चाहिँ गाउँमा छैन भनेर भन्ने मिल्छ र नरेश पनि मिल्दैन। युवाका बिचमा काम गर्ने, युवाका बिचमा काम गर्नुपर्दछ भन्ने कुरालाई पार्टी कामको विषय बनाइएन भने तपाईँ कहाँ कहाँ छन् युवा खोजेर ल्याउनुहुन्छ र काममा जुटाउनुहुन्छ। तर त्यो विषय तपाईँको प्राथमिकताको विषय बनेन भने के हुन्छ म कमरलाई सुनाउँछु। हरेक वर्ष 5 देखि 6 लाख नयाँ मतदाता थपिन्छ। एउटा चुनावबाट अर्को चुनावसम्म जाँदाखेरि करिब 30 लाख 35 लाख नयाँ मतदाता थपिन्छ। त्यो नयाँ मतदाताका बिचमा राजनीति कामै गरेका छैन भने तिनले त्यो तपाईँलाई खुरुक्क भोट हालिदिन्छन्। पहिले पहिले बाबुआमाले भने मान्छन् भन्ने कुरा हुन्थ्यो। अहिले त एक प्रकारले यो चाहिँ सूचना प्रविधिको प्रयोग पछाडिको पुस्ता नयाँ भइसक्यो। जसो कि अब पुरानो समयका पुस्ताले सबै चिज बेहोर्यो, पैदल हिँड्ने काम पनि गर्यो, सार्वजनिक यातायात पनि चढ्यो, आफ्नै गाडी बनाएर पनि चढ्दैछ आदि इत्यादि। एउटा जीवनमा सबै चिज भोगेको छ। तर नयाँ पुस्ता त एकैचोटि आइटीको जमानामा जोडिएर हुर्किरहेको पुस्ताको मनोविज्ञान र अहिले हामीले सङ्गठन गरिरहेको मनोविज्ञानका बिचमा ग्याप छ भने त त्यो मनोविज्ञान बुझ्ने मान्छेलाई नेता बनाएर परिचालन गर्नु पर्यो नि त। त्यो 25 लाख मतदातालाई फकाउनका लागि परेन, अथवा त्यो 35-36 लाख मतदाता जुन छन् ती मतदातालाई फकाउनका लागि तपाईँ हामीले फकाउन सक्छौँ कि त्यही पुस्ताको नेता बनाएर फकाउन सक्छौँ भन्दा त्यही पुस्ताको नेता बनायो भने उनीहरू छिटो फकिन्छन्। होइन, हामी अति उपदेश दिएर चाहिँ मेरा पछाडि आउँछन् भन्ने ठान्यो भने घर गइले त टेर्न छोडिसक्यो, बाहिरकाले के टेर्छन्।
र म तपाईँलाई के कुरा सुनाउन चाहन्छु भन्दाखेरि अब यहाँ धादिङमा त कति भयो थाहा छैन, अघिल्लो पटकको चुनावमा काठमाडौँको कुरा सुने मैले, भोट हालेर चाहिँ रिजल्ट आइसकेपछि, रिजल्ट नआउँदासम्म त अब हाम्रै नेताहरूले पनि अब कोर एरिया बाँकी छ, अब हामी जित्छौँ भनेर भाषण गर्दै हुनुहुन्थ्यो। जब चुनाव हारियो, हारिसकेपछि घरकै केही मान्छे त दङ्ग छन्, खुसी छन्, बुझ्नुभयो नि। बाउ चाहिँ चुनाव हारेर झोक्राइराखेको छ, आमा चुनाव हारेर झोक्राइराखेको छ, घरभित्रका केही मान्छेहरू तन्दास छन्। हेर्नुहोस्, पछि कुरा बुझ्दै जाँदाखेरि मैले त भोट त त्यसलाई हाले हो नि भनेपछि बल्ल थाहा पाएँ पार्टीका काम हेर्नु भन्दाखेरि सम्बन्धको ग्याप कसरी हुँदो रहेछ भन्ने कुरा त बुझ्नु पर्यो नि। त्यसकारण तपाईँ हामी चाहिँ ले जे भन्छौँ सबैका बिचमा सम्प्रेषण भइहाल्दछ, हामी नेता भएपछि पुग्यो भन्ने ठानेर नयाँ पुस्तालाई उपेक्षा गऱ्यौँ भने हामी यो लडाइँको मोर्चा जित्न सक्दछौँ? सक्दैनौँ त हामी। त्यस अर्थमा कुन क्षेत्रमा कसलाई पठाउँदाखेरि प्रभावकारी हुन्छ भन्ने खालको योजना पनि नेतृत्वसँग हुनुपर्दछ। युवाका बिचमा कसलाई पठाउने, महिलाका बिचमा कसलाई पठाउने, आदिवासी जनजातिका बिचमा कसलाई पठाउने हुँदैन। अथवा धादिङका सन्दर्भमा भन्ने हो भने एक प्रकारले चाहिँ अब क्रिस्चियन समुदायका बिचमा कसलाई पठाउने, उत्तरी भेगमा त क्रिस्चियन समुदायको पनि बाक्लै सङ्ख्या छ। अब जहाँ जहाँ छ, मैले उदाहरणका रूपमा तपाईँहरूलाई चर्चा गर्न खोजेँ। त्यस अर्थमा कुन ठाउँमा कस्तो मान्छेलाई पठाउँदाखेरि राजनीति प्रवेश गर्दछ, राजनीतिक रूपमा सचेत मान्छेहरूको दृष्टिकोण एउटै हुनुपर्दछ। तर आरम्भका बेला के हुन्छ, राजनीतिमा जोडिनुभन्दा पहिले मान्छे आफ्नो स्वार्थमा केन्द्रित हुन्छ, आफ्नो पहिचानमा केन्द्रित हुन्छ। त्यस्ता मान्छेलाई फेरि बिस्तारै एमाले बनाउने कुरा भने त त्यस्तै ठाउँको नेतृत्व गर्ने मान्छेहरूबाट बनाउने हो नि। त्यस अर्थमा कामका तरिकाहरूका सन्दर्भका बारेमा पनि बनाउने त आखिर सबैलाई ल्याएर एमाले बनाउने हो। एमाले बनेपछि चाहिँ भिन्नता हुनु हुँदैन, त्यहाँ जातको भिन्नता पनि हुँदैन, त्यहाँ लिङ्गको भिन्नता पनि हुँदैन, धर्मको भिन्नता पनि हुँदैन। एमाले बनिसकेपछि एमाले बनाउने बेलामा चाहिँ समाजको जे विविधता छ त्यो विविधताभित्र चाहिँ उनीहरूलाई एमाले बनाउनका लागि गर्ने कामको योजना कोसँग हुनुपर्दछ भने नेतृत्वसँग हुनुपर्दछ। त्यस प्रकारको नेतृत्व निर्माणको योजना पनि हामीसँग हुनुपर्दछ, तब मात्रै हामीले प्रभावकारी ढङ्गले पार्टी निर्माणमा योगदान गर्न सक्दछौँ। त्यो हिसाबले पनि हामीले हाम्रो कामलाई व्यवस्थित गर्नुपर्दछ भन्ने कुरा म कमरेडका बिचमा राख्न खोजेँ। अर्को कुरा, खास गरी हामी चाहिँ 47 पछाडि जनताका मुद्दाहरूमा हामीले कस्तो आवाज उठाउँथ्यौँ, एउटा समयसम्मको सम्झना गर्नु त हरेक राष्ट्रिय हितका मुद्दाहरू हुन्, जनसरकारका मुद्दा हुन्, महँगाईका विषयहरू हुन्, विभिन्न विषयहरूमा हामी जनतालाई जागरुक र सङ्गठित गर्ने खालको कामको नेतृत्व गर्दथ्यौँ। अब जनताका सरोकारका मुद्दाहरूमा हाम्रो ध्यान कम जान थालेको छ। मुद्दा आधारित हाम्रो बहस र पैरवी घटिसक्यो। त्यस अर्थमा अब हामीले फेरि जनतासँग हामीलाई जोड्ने हो भने जनताका मुद्दा पहिचान गरिकन त्यो मुद्दाका पक्षमा पैरवी गर्ने खालको कुरा हुन त अघि हाम्रो चाहिँ रिपोर्ट गर्ने क्रममा दुध किसानहरूको समस्याका बारेमा हामीले धादिङमा एउटा अभियान चलायौँ भन्नुभयो, एउटा विषय। धादिङमा चाहिँ अब तरकारी उत्पादक किसानहरूका समस्या होलान् अथवा अरू कसैका समस्या होलान्, विभिन्न प्रकृतिका समस्याहरू हुन सक्दछन्। ती समस्याहरूका बारेमा जसले पैरवी गर्न थाल्यो त्यो समस्यामा परेका मान्छेहरू पार्टीमा जोडिने क्रम सुरु हुन्छ। आफ्ना पक्षमा जसले आवाज उठाइदिन्छ त्यसका पक्षमा स्वाभाविक रूपमा समुदाय जोडिन्छ। त्यसर्थ कुन कुन क्षेत्रका समस्याहरूलाई कसरी उठाउने भन्ने खालको कुरा चाहिँ पार्टी कामको योजना बनाउनु पर्दछ। त्यसो गर्यो भने हामीले हाम्रो पार्टीलाई व्यवस्थित गर्ने खालको काम अगाडि बढाउन सक्दछौँ भन्ने कुरा पनि म कमरेडका बिचमा राख्न चाहन्छु। अर्को पक्ष के हो त भन्दाखेरि अब सबभन्दा धेरै महत्त्वपूर्ण विषय मैले कमरेडका बिचमा राख्न खोजेको पक्ष के हो भन्दाखेरि अब हामी काम त गर्दछौँ, कामको चाहिँ हामी एक प्रकार ब्रान्डिङ भन्नुहोस् अथवा प्रचार भन्नुहोस्। आजको दुनियाँ कस्तो छ भनेर भन्दाखेरि प्रचार माध्यमबाट दृष्टिकोण निर्माण गर्ने बाटोमा अगाडि बढिसक्यो, त्यो पनि सोसियल मिडियाका माध्यमबाट। सामाजिक सञ्जाल अब हाम्रो यस्तो विषय बनेको छ कि अब मान्छेको सुविधाका लागि प्रविधिको विकास हुन्छ, तर आजको प्रविधिले मान्छेलाई आफै कज्याउन थालिसक्यो। अब हाम्रो आनी बानी व्यवहारलाई केले निर्देशित गर्न थाल्यो त भन्दाखेरि चाहिँ मोबाइलले गर्न थाल्यो। यो तपाईँ हाम्रो हात हातमा भएका मोबाइलले तपाईँ हामीलाई कज्याउन थालिसक्यो। अब यो प्रविधिको प्रयोग हामी कसरी गर्दछौँ भन्ने कुराले हाम्रा आनी बानी व्यवहार प्रभावित हुन थाले। हेर्नुहोस्, यत्रो लामो समय लगाएर प्रतीक कमरले चाहिँ तपाईँहरूका बिचमा कुरा राख्नुभयो, म पनि तपाईँहरूका बिचमा कुरा राखिराखेका छु। अब साँझ तपाईँहरूले चाहिँ फेसबुक, ट्विटर आदि इत्यादि पढ्नु आउँदाखेरि त्यसले के दिन्छ भन्ने कुरालाई तपाईँहरूको दिमागले चाहिँ बढी छिटो ग्रहण गर्न थाल्यो। यहाँ यति लामो लामो छलफल गरेका कुराहरूको भन्दा चाहिँ त्यसमा आएको कुराले चाहिँ बढी चाहिँ प्रभाव पार्न थाल्यो। र त्यो फेरि सोसियल मिडिया भनेको कस्तो चिज रहेछ भनेर भन्दाखेरि तपाईँ जे कुराको रुचि राख्नुहुन्छ नि त्यही पठाइरहन्छ। अहिले सबभन्दा अराजक दुर्गा प्रसाईको भिडियो सुन्न थाल्नुभयो भने त्यो भिडियो पठा पठाइ गर्छ। प्रतीक ज्ञवालीको कुरा तपाईँहरूलाई सुन्न आउँदैन, त्यसमा दुर्गा प्रसाई मात्रै आउँछ। किन त्यही हेर्न थालेछ तपाईँहरूले। दुर्गा प्रसाई हेर्न थालेपछि दुर्गा प्रसाई मात्रै पठाइरहन्छ। त्यसले तपाईँहरूको दिमाग त खराब गरिदियो नि त त्यसले। त्यो सोसियल मिडियामा तपाईँले के कुरा हेर्नुहुन्छ भन्ने कुराले सोसियल मिडियाले तपाईँलाई पठाउने सामग्री त्यस्तै त्यस्तै पठाउँछ, जे हेर्नुहुन्छ त्यही पठाइदिन्छ। अत्यन्त खराब चिज हेर्न थाल्नुभयो भने त्यही खराब कुरा पठाउँछ। अराजकहरूका कुरा सुन्न थाल्नुभयो भने अराजकका कुरा मात्रै पठाइदिन्छ। राम्रा राम्रा कुरा सुन्न थाल्नुभयो भने राम्रा राम्रा कुरा पठाउँछ। त्यस अर्थमा अब हाम्रो जीवन शैली आचरणलाई यसले पनि नियन्त्रण गर्न थाल्यो। यो भाँडाले पनि तपाईँ हाम्रो जीवनशैली आचरण निर्माण गर्ने काम गर्न थाल्यो। त्यस अर्थमा यो चिज अब हामीले यो चिजका माध्यमबाट पार्टीको जीवनशैली आचरण बनाउने विषयमा त प्रशिक्षण गर्न सुरु गरेका त छैन। हामी घर घरमै प्रयोग गरिराखेका छौँ, घर घरमै हामी आफ्नो चाहिँ गुरु बनाइराखेका छौँ। कसैले चाहिँ बालेनलाई गुरु बनाएको छ, कसैले दुर्गा प्रसाईलाई गुरु बनाएको छ। यहाँ हाम्रो भूमि त्रिपाठीले दिएको प्रशिक्षणको के अर्थ हुन्छ भन्नु त? जब हामी मोबाइलमा दिनदिनै राति राति चाहिँ फुर्सदका समयमा दुर्गा प्रसाई हेर्न थाल्दछौँ, दुर्गा प्रसाईले तपाईँलाई प्रभावित गर्दछ कि भूमि त्रिपाठीले गर्दछ? दुर्गा प्रसाईले गर्दछ। त्यस अर्थमा अब हामीले सूचना प्रविधिको प्रयोग कसरी गर्ने भन्ने कुरा पनि हामीले जानेनौँ, बुझेनौँ भने हामी समाजलाई रूपान्तरण गर्ने कुराको नेतृत्वकर्ता बन्न सक्दैन। यसले हामीलाई बिगार्दै बिगार्दै लान्छ र हामीलाई अघि प्रतीक कुमारले कति राम्रो भाषामा चाहिँ अवसरवाद के हो भनेर व्याख्या गर्दै हुनुहुन्थ्यो, त्यो अवसरवाद र अराजकतावाद त यसले बनाइदिन्छ यो भाँडोले। यति लामो प्रशिक्षणको त अर्थ हुँदैन, यो भाँडोले तपाईँ हामीलाई अराजकतावादी अवसरवादी बनाउने काम गर्छ। त्यसर्थ यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि तपाईँ हामीले आफैले योजना बनाएर सकारात्मक उद्देश्यका लागि यसको प्रयोग गर्ने बानी बसाल्ने। तपाईँ हामीले चाहिँ अब डाटा प्रयोग गर्नुहुन्छ भने पार्टीको चाहिँ एप्स डाउनलोड गर्ने, कतिले पार्टीको एप्स डाउनलोड गर्नुभएको छ हात उठाउनु त? सबैले उठाउनु भयो त राम्रो रहेछ।
कहिले उठा धादिङमा सबैले पार्टीको डाउनलोड हेर्दै भने धादिङ जिल्ला लाल किल्ला थियो, अहिले किन जान्थ्यो?
कतिले पार्टीका दस्तावेजहरू डाउनलोड गर्नुभएको छ? दशौँ महाधिवेशनका दस्तावेज डाउनलोड गर्नुभएको छ अथवा किताब ल्याएर राख्नु भएको छ? हेर्नु त, हाम्रो प्रतीक कुमारले दशौँ महाधिवेशनको राजनैतिक कार्यदिशा भनेर पढाउनु भयो, किताबै ल्याएको छैन। ल किताब त काठमाडौँ गएर ल्याउनु पर्दछ भन्ने कुराको झमेला भयो। यो मोबाइलमा पार्टीको चाहिँ एप डाउनलोड गर्ने हो भने पार्टीको चाहिँ ठेगानामा चाहिँ पार्टी दस्तावेज भन्ने क्लिक गर्दाखेरि जे चाह्यो त्यही डाउनलोड भइहाल्छ, हुँदैन? त्यस अर्थमा हामीले के का लागि प्रयोग गर्ने भन्ने कुरा जानेनौँ भने त्यसपछि हाम्रो चाहिँ मोबाइल के का लागि प्रयोग हुन थाल्छ? राम्रा कामका लागि त हुँदैन। त्यसपछि दुर्गा प्रसाईका अराजक भाषणहरू सुनेर चाहिँ रमाइलो गरेर पार्टीले त गडबड गरेछ कि क्या हो भने ऊ फेरि यति अराजक छ कि आज मैले सुन्दै थिएँ केपी ओलीको भतिजा भनेर एउटाको अन्तर्वार्ता लिन युट्युबर लिएर गइरहेको थियो। अर्थात् हाम्रो अध्यक्षसँग जोडेपछि चर्चामा आइन्छ भन्ने कुरालाई पनि उसले सेल गरिराखेको छ। अर्थात् नेपालको राजनीतिमा केपी ओलीसँग चर्चामा आउनका लागि के गर्नुपर्दछ भन्ने कुरा अराजकतावादीहरूले राम्रै गरी बुझेका छन्। तर हामी केपी ओलीलाई प्रयोग गरेर राष्ट्र निर्माण गर्ने कुराका बारेमा हाम्रो चिन्ता कम छ। भाषामा भन्नुहुन्छ भने अहिलेको राष्ट्रिय राजनीतिमा कुनै पनि देश निर्माणका सन्दर्भका बारेमा तीनवटा कुरा आवश्यक हुन्छ भनेर भन्ने गरिन्छ। भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व, स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनैतिक दल, पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व। यी तीनवटा चिजको सुनिश्चितता गर्न सकियो भने राष्ट्र निर्माणको प्रक्रिया चाहिँ प्रभावकारी हुन सक्छ भनेर भन्ने गरिन्छ। नेपालमा भएका नेताहरूमध्ये नेपाली समाज बुझेको, इतिहास बुझेको, दृष्टिकोण प्रस्तुत गर्न सक्ने, भिजनरी एउटा सोच भएको, देश बनाउने एउटा दृष्टिकोण प्रस्तुत गर्ने नेता केपी ओलीसँग अरू कसैको तुलना हुन्छ? अब त्यो चिजलाई हामीले सकारात्मक रूपमा ब्रान्डिङ गर्दै गरेनौँ भने अरूले चाहिँ अराजकतावादीका ब्रान्डिङ गरे गरे गर्ने। तपाईँ हामीले यति राम्रो कामको पनि चर्चा नगर्ने हो भने कसले गरिदिन्छ भन्नु त? एमालेको नेतृत्व, त्यसको सफलताका पक्षहरूका बारेमा पैरवी गर्ने खालको काम तपाईँ हामीले गरेनौँ भने वा समाजका सकारात्मक चिजहरूलाई सोसल मिडियाका माध्यमबाट उजागर गर्ने काम गरेनौँ भने यो समाजमा अराजकतावाद हाबी हुन्छ र सकारात्मक चिजहरू दुरुत्साहित हुन्छ। यो चिजलाई हामीले चाहिँ बुझ्न सक्नुपर्दछ र हामी स्वाभाविक रूपमा चाहिँ सकारात्मक चिजको प्रवर्धनका लागि सूचना प्रविधिको प्रयोग गर्ने कुरा पनि पार्टी कार्यकर्ताको जिम्मेवारीको विषय बन्नुपर्दछ। त्यसर्थ म धादिङको नेतृत्वलाई भन्न चाहन्छु, कम्तीमा तपाईँहरूले धादिङका पार्टी कार्यकर्तालाई धादिङको कुनै एउटा सोसियल मिडियाको नेटवर्कमा अनिवार्य रूपमा जोड्नुहोस्। 10,000 सदस्यलाई जोड्ने काम गर्नुभयो भने ल 10,000सँगै मोबाइल नहोला, 5-6 हजार जोड्नुभयो भने त्यसले दिने सन्देश चाहिँ धादिङको एउटा सामर्थ्य हुन्छ, तागत हुन्छ। त्यसलाई प्रयोग गरिकन तपाईँले धादिङको पार्टी निर्माण गर्नका लागि धादिङको पार्टी कार्यालयमा बसेर पार्टी सचिव सूचना प्रविधिलाई राम्रै प्रयोग गर्नुहुन्छ। एउटा सकारात्मक सन्देश सम्प्रेषण गरिकन चाहिँ आफ्नो चाहिँ नेटवर्क मार्फत हालिदिनु भयो भने एकैचोटि 5,000 कार्यकर्ताको बिचमा पुग्छ, भ्रमहरू तोडिन्छन्, सही विचारहरू सम्प्रेषण हुन्छन्। त्यो प्रकारको सामर्थ्य पनि हामीले अब निर्माण गर्नुपर्दछ। पुरानो तरिकाबाट मात्रै काम गरेर हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा मैले अब तपाईँहरूसँग राख्न चाहेको पक्ष के हो त भन्दाखेरि अन्तिम रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले हामी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा गरिरहेका छौँ। तर यति बेलै एकीकृत समाजवादीभित्र चाहिँ समाजवादको कार्यक्रम भनेर बहस सुरु भइरहेका छ। हामी जनताको बहुदलीय जनवादलाई सिद्धान्तका रूपमा स्थापित गर्दै त्यसैको मार्गदर्शनमा अगाडि बढ्ने कुरा गरिरहेका छौँ। उनीहरू त्यसमाथि प्रहार गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छन्। वास्तवमा सही कुरा के हो भन्ने कुराको अलमल हुनु भएन। फेरि अलमल भयो भने हामीमा फेरि एक प्रकारको विचलन वा निराशता पैदा हुने खतरा हुन्छ। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि राष्ट्रलाई समृद्धिको बाटोमा लैजाने कुराको आधार वस्तुगत धरातलबाटै अगाडि बढ्ने हो। आज जुन अवस्थामा हाम्रो समाज छ त्यसबाटै प्रगतिको यात्रा सुरु हुने गर्दछ। राष्ट्रिय पुँजीको विकास नभइकन समाजवाद सम्भव छ? मार्क्सवादले भनेको कुरा त यही हो। राष्ट्रिय पुँजीको विकासका लागि भनेरै नयाँ क्रान्तिको सिद्धान्तको जन्म भयो, जसलाई परम्परागत भाषामा भन्ने नयाँ जनवाद भनेर भन्ने गरिन्छ। त्यही कुरालाई हामीले हाम्रो जनताको बहुदलीय जनवादमा के भन्यौँ त भन्दाखेरि जनवादी व्यवस्थाको सुदृढीकरण भन्यौँ।
जनवादी व्यवस्थाको सुदृढीकरणभित्र हामीले तीन विशेष अवधिको कुरा गरेका छौँ। पहिलो अवधि भनेको पुरानो समाज व्यवस्थालाई त्यसका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। दोस्रो अवधि भनेको राजनीतिक क्रान्तिले स्थापित गरेको उत्पादन सम्बन्धलाई आर्थिक सामाजिक रूपमा सुदृढ र सबल बनाउने अवधि। तेस्रो अवधि भनेको समाजवादमा सङ्क्रमणको उद्देश्यका साथ योजनाबद्ध विकासमा अगाडि बढ्ने अवधि। यो तीनवटा अवधिबाट गुज्रेपछि मात्रै हामी समाजवादमा प्रवेश गर्न सक्दछौँ। त्यस अर्थमा अहिलेको हाम्रो राजनीतिक कार्यदिशाको सार भन्नुहोस् अथवा हामी हिँडिरहेको बाटो भन्नुहोस्, त्यो के हो त भन्दाखेरि चलन चल्तीको भाषामा भन्नुहुन्छ जनवादी व्यवस्थाको सुदृढीकरण, हाम्रो दस्तावेजको भाषाको कुरा गर्नुहुन्छ जनवादी व्यवस्थाको सुदृढीकरण, तीन विशेष अवधि। र आजको सन्दर्भमा हामीले गरेको सूत्रीकरणका हिसाबले भन्नुहुन्छ भने समाजवादको आधार तयार गर्ने संविधानको भाषा, अथवा त्यसलाई पनि अझ संश्लेषण गर्ने हो भने समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा। यो उद्देश्यका साथ हामी राष्ट्र निर्माणको यात्रामा अगाडि बढ्न खोजिरहेका छौँ र त्यो कामका लागि अनिवार्य शर्त हो यो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने कुरा। त्यो निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्नका लागि स्वाभाविक रूपमा हामीले अघि भनेकै कुरा पार्टीका हरेक नेता कार्यकर्ताहरू क्रियाशील हुनु पर्यो, अनुशासित हुनु पर्यो, समर्पित हुनु पर्यो। हाम्रा हरेक तहका कमिटीहरू र कमिटी प्रणालीहरू व्यवस्थित हुनु पर्यो, विधिसम्मत हुनु पर्यो, क्रियाशील हुनु पर्यो। यो चाहिँ हामीले गर्नै पर्दछ। त्यसपछि हामीले स्वाभाविक रूपमा चाहिँ हाम्रो सिङ्गो पार्टी कार्यकर्ता पङ्क्तिलाई, नेतृत्व पङ्क्तिलाई एकताबद्ध गर्नु पर्यो र यसका आधारमा, यी तीनवटा कामका आधारमा पार्टीको राजनीतिक कार्यदिशामा आधारित पार्टीका कार्यभारहरूमा केन्द्रित रहेर हामीले सिङ्गो पार्टीलाई परिचालित गर्नु पर्यो। त्यसका लागि अब हामीले के गर्ने भन्दाखेरि तपाईँहरूले आवधिक कार्ययोजना बनाएको कुरा गर्नुभयो। अब हाम्रो कामलाई वार्षिक कार्ययोजनाका माध्यमबाट व्यवस्थित ढङ्गले अगाडि बढाउने काम सुरु गर्नु पर्यो। र निश्चित रूपमा हामीले पार्टी सदस्यताका सन्दर्भमा वडा तहमा न्यूनतम 3% भनेका छौँ। यद्यपि त्यो 3% मान्छे खोजेर बनाउने होइन, मान्छे बदलेर बनाउने हो। अर्थात् विचारद्वारा उसलाई दीक्षित गरेर पार्टी सदस्य बनाउने हो। कम्युनिस्ट पार्टीका उद्देश्यद्वारा उसलाई दीक्षित गरेर चाहिँ पार्टी सदस्य बनाउने काम गर्नुपर्दछ। उमेर पुगेकालाई खोजेर ल्याएर सदस्य बनाइहाल्ने भने होइन, पार्टीको राजनीति बुझाएर चाहिँ सदस्यता विस्तार गर्ने भनेको छ। त्यस अर्थमा सदस्यता विस्तार गर्ने कुरालाई योजनाबद्ध ढङ्गले अगाडि बढाउने यो काम गर्नु पर्यो। दोस्रो कुरा, अब हाम्रा कमिटीहरू चाहिँ सक्रिय मान्छेहरूको अगुवाईमा चल्ने कमिटी हुनुपर्दछ। र मैले आरम्भमै कमरेडलाई भने, आज जिल्ला नेतृत्वले राखेको प्रशिक्षणमा पनि कमरेडहरू अनुपस्थित हुनुहुन्छ केही, त्यो त अनुमानै गर्न सकिन्छ होइन। अब बैठकमा के अनुपस्थित हुनुहोला? लगातार तीनवटा बैठकमा बिना कुनै कारण अनुपस्थित हुनेहरूलाई बिना मोलाइजा बिदा गरिदिने, विगतमा गरेको कामको फेरि सम्मान गर्ने, तर आजका लागि तपाईँले आराम गर्नुपर्ने स्थिति देखियो भनेर भन्ने, जसले काम गर्छ त्यसलाई कामको जिम्मा लगाउने, अर्थात् यो पार्टी काम गर्नेहरूको पार्टी हो भन्ने कुरालाई स्थापित गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राखेर, सायद माइकले पनि बिदा हो भन्ने जस्तो लाग्दछ, यति कुरा राखेर आफ्नो कुरालाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।